कसैले ल नि त भनेर दियो भने it's okay होइन।
ठिकै छ।
मेरो श्रीमान मात्रै होइन, अरू श्रीमानले पनि।
अरूको श्रीमान भन्दा फेरि यहाँ विवादमा आइएला।
मेरो श्रीमान मात्रै होइन, अरूको श्रीमान।
नमस्कार दी, हजुरलाई फेरि फेरि भेटिरहनु पाउँदा धेरै खुसी लाग्छ। आरामै हुनुहुन्छ?
हजुर आरामै।
आजकल के गर्दै हुनुहुन्छ?
अब आजकल घरमै बसिरहेको छु बच्चाहरूसँग।
ए बसी बसाइ नै हो। आजकल के सन्चो नभएर रेस्टमा छु भन्ने पनि सुनेको थिएँ मैले, के भयो?
हजुर म अलिकति रेस्टमा पनि छु। अनि अर्को कुरा चाहिँ अब बच्चाहरू पनि अलि धेरै बढ्दैछन्, अनि त्यो भएर बच्चाहरूसँगै अलिकति टाइम बिताइरहेको छु।
ए बच्चाहरू भन्नाले धेरै बच्चाहरू नै छन् होइन त?
हजुर छोराछोरी धेरै छन्।
धेरै छन्, धेरै छोराछोरीको आमा होइन?
हजुर
अनि दिदी हामी पुरानो दिनहरूतर्फ जाउँ न थोरै है, अब धेरै टाइम बित्यो।
कता?
यो हजुरको बाल्यकाल हुन्छ नि, बाल्यकाल कसरी बित्यो?
अब यस्तो छ, अब बाल्यकाल हामीले त म त गाउँमै जन्मेको होइन, बुटोल भन्ने ठाउँमा जन्मेको।
हजुर हजुर
बुटोलको पनि उता टिनौखोला नयाँ गाउँ भन्छ, त्यो ठाउँमा जन्मेको।
हजुर
अनि त्यसपछिबाट चाहिँ आएर म चाहिँ खैरनी भन्ने ठाउँमा हुर्केँ मेरो बाल्यकाल। अब गाउँघरमा अब त्यस्तै त हो नि, घाँस दाउरा भेडा बाख्रा चरायो।
है। ए हजुरले नि घाँस दाउरा गर्नुभयो?
हजुर गरियो नि, गाउँमा त गर्नु परिहाल्छ।
ए
अब यस्तो छ, बुटोल र काठमाडौँको त अब त्यो मौसमलाई तुलना गर्नै मिल्दैन। अब मौसमको कुरा त अब बुटोलमा अलिक गर्मी जग्गा पनि छ, काठमाडौँ चाहिँ अलिक चिसो ठाउँ पनि छ।
हजुरको फ्यामिलीमा को को हुनुहुन्छ?
मेरो फ्यामिलीमा चाहिँ अहिले भन्नुपर्दा कोही पनि हुनुहुन्न। मम्मी पहिल्यै बित्नुभयो, अनि बुवा पनि हुनुहुन्न। अनि
हजुरको बाल्यकाल कसरी बित्यो? जस्तो कि हजुर कान्छी छोरी भन्नुभएको थियो होइन, एक्चुअली कान्छी छोरी भन्नुभएको थियो।
म हजुर मेरो चाहिँ यस्तो छ, मेरो घरको चाहिँ मेरो जेठी आमा बित्नुभयो।
हजुर।
मेरो जेठी आमा बितेर मेरो आमालाई बिहे गर्नुभयो मेरो बुवाले।
ए
अनि मेरो बुवाले मेरो आमालाई बिहे गरेपछि म जन्मेँ।
हजुर
म जन्मेपछि मेरो मम्मी पनि बित्नुभयो, आमा पनि बितेपछि। अनि मेरो पहिला जेठी आमापट्टिको चाहिँ 4जना हुनुहुन्छ, अनि मेरो आमापट्टि चाहिँ म मात्रै हो।
हजुर। भनेपछि कान्छी छोरी भएर नि धेरै त्यो होइन भन्या भन्या चिज पाउने, जिद गर्ने टाइम चाहिँ मिलेन हजुरलाई।
अब यस्तो छ, अब हो कान्छी छोरी एउटा घरको प्यारो छोरी भन्छन् होइन। अब दुर्भाग्यवश मेरो चाहिँ भागमा नजुर्या होला।
हजुर हजुर
त्यो चाहिँ अब तपाईँहरूले धेरै मिडियातिर पनि सुन्न पाउनुहुन्छ, देख्न पाउनुहुन्छ। मेरो बाल्यकालदेखिको स्टोरीहरू छ, कभर गरिएको छ होइन।
हजुर
अब यहाँ चाहिँ अब धेरै दोहोऱ्याउन पनि चाहन्न अब यो बितेका कुराहरू।
ठिकै छ, के भयो।
अब सायद त्यही स्ट्रगलले पनि म यहाँसम्म अहिले एउटा मदर रेविका भएर उभिन पाएको छु, आमा रेविका भएर होइन।
हजुर
अब स्ट्रगलै भयो मेरो बाल्यकाल। त्यस्तो साह्रो कान्छी छोरी हो, जे भने त्यही पुऱ्याउनुपर्छ भन्ने खालको त त्यो त सपनामा मात्रै रहेको छ मेरो लाइफमा हेर्दाखेरि चाहिँ।
हजुर
अब गाउँघरको अब त्यो बेलामा सबै कुराको अभाव हुन्थ्यो, अब शिक्षाको कमी परिवारमा होइन।
हजुर।
अब त्यो कारणले गर्दाखेरि पनि मैले त्यो कुराहरूदेखि चाहिँ वञ्चितै भएँ।
काठमाडौँ कति वर्षमा छिर्नु भएको थियो?
म काठमाडौँ छिरेको चाहिँ म लगभग लगभग 13-14 वर्षमा हो। अनि त्यो छिरेपछि फेरि म केही समयपछि म फेरि गाउँमै फर्किएँ। अनि त्यसपछि अनि फेरि काठमाडौँ छिरेपछि चाहिँ बल्ल मेरो चाहिँ कामको सुचारू चाहिँ भएको।
हजुर काठमाडौँ छिरेर फेरि फर्किनु पर्ने कारण चाहिँ के थियो?
यस्तो छ, अब 13-14 वर्षको उमेरमा चाहिँ म चाहिँ खास गलैँचा बुन्ने भनेर चाहिँ म काठमाडौँ छिरेको। अब यस्तो छ क्या, काठमाडौँमा काठमाडौँ भनेपछि आहा भन्ने हो हाम्रो गाउँमा अहिले पनि होइन।
हजुर
अहिले पनि काठमाडौँमा छ भनेपछि चाहिँ के नै छ र त्यहाँ त काठमाडौँ नै हो नि भन्ने खालको चाहिँ मान्छेमा त्यो सोचाइ छ।
हजुर
अब अहिले हामी पो काठमाडौँमा बस्यौँ र गाउँ प्यारो गाउँ प्यारो भनेर गाउँलाई सम्झिन्छौँ, तर गाउँमा बसेकोहरू त काठमाडौँ कस्तो छ भनेर हेर्न चाहन्छन् नि त, त्यो छ नि त होइन।
हो हजुर।
अब त्यो भएको भएर अब म चाहिँ त्यो क्रममा आएको थिएँ। अनि गलैँचा कारखानामा गलैँचा बुन्ने क्रममा आउँदाखेरि अनि केही समयपछि नै मेरो आमा चाहिँ बित्नुभयो। मेरो आमाको ऊ भएपछि चाहिँ अनि म फेरि गाउँमा फर्किनु पर्यो।
हजुर आफ्नोपट्टिको एउटै मात्र छोरी होइन त?
हजुर हजुर
अनि भयो, हामी धेरै स्याडतिर नजाउँ है, हजुरको त्यो अब दुःखकोतिर नजाउँ।
हजुर।
अनि यति राम्रो मान्छेलाई जस्तो कि त्यो टाइममा एउटा बाल्यकाल काठमाडौँमा आइसकेपछि अब केही काम गर्दै गर्दाखेरि अनि त्यतिखेर कस्तो सिस्टम थियो त्यति? फोन त थिएन त्यतिखेर होइन, के थियो त्यतिखेर?
कहाँ छैन नि फोनको त फोन भन्ने नामै पनि सुनेनौँ होइन।
हजुर,
अब फोनको त कुरै नगरौँ। अब टिभी हेर्नलाई गाउँमा एउटा ब्ल्याक एन्ड व्हाइट टिभी हेर्नलाई त अर्काको घरमा जानुपर्ने अवस्था थियो। एउटा घरमा कतैबाट टिभी भयो भने पनि घरको भित्ताबाट, झ्यालबाट होइन, ढोकाबाट च्याएर हेर्ने त्यो जमानाबाट आएको हो नि त। हामीले चाहिँ
भनेपछि त्यो सिडीहरू पनि किनेर मुभी हेर्नुभयो है हजुरले?
किनेर एकदमै एउटा सिडी अब 5 रुपियाँमा, 7 रुपियाँमा, 10 रुपियाँमा पाइन्थ्यो।
हजुर। ए
त्यो सिडी हालेर आज फिल्म हेर्ने भनेपछि सिडी हालेर गाउँभरिको केटाकेटी भेला गरेर हेर्ने गर्थ्यौँ हामीले होइन बाल्यकालमा। अब त्यो भएको भएर अब त्यो प्यारो पनि छ, अहिले पनि प्यारो लाग्छ त्यो।
हो, अहिलेको बच्चाहरूले कहीँ खेल्नै पाउँदैन नि दिदी, घर रुमबाट बाहिर जान पाएको छैन नि आजकल बच्चाहरू। हामी त धेरै खेल्न पायो है त्यो।
अब यस्तो छ, अब त्यो बेलामा चाहिँ अलिकति हात हातमा मोबाइल थिएन।
हजुर,
अब डेभलप ल्याउने, अलिकति परिवर्तन ल्याउने भनेर अब त्यो बेलामा अलिअलि पढे लेखेका मान्छे, बुद्धिजीवी मान्छेहरूले केही जमानाहरू ल्याउने भनेर डेभलप गर्दै गर्दाखेरि चाहिँ अहिले चाहिँ अलि धेरै सिस्टमेटिक तरिकाले चाहिँ आएको छ र बच्चाहरूले चाहिँ अब एउटै घरमा बस्यो भने पनि अब आमासँग कुरा गर्नु छैन, बाउसँग कुरा गर्नु छैन, खानाको स्वाद कस्तो हुन्छ त्यो पनि छैन होइन।
छैन छैन छैन।
अब बच्चाहरूलाई खाना खुवाउनु लाग्यो, मोबाइलै अगाडि राखिदिएछ, मोबाइलको धुनमा चाहिँ बच्चाहरूलाई कम कम खाइरहेको हुन्छ। त्यो खानाको स्वादको स्मरण बच्चाहरूले चाहिँ गर्नै पाउँदैन जस्तो लाग्छ क्या अहिले।
कति खायो, कति छैन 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 आजकल।
अब हाम्रो पालोमा कस्तो छ नि, खाना कस्तो थियो भनेर बच्चाहरूले पनि थाहा पाउँछ कि यो मिठो छ, यो नमिठो छ भनेर क्या। अहिले त मोबाइल राखिदिएपछि त्यो नमिठो खाना अगाडि राखिदिए पनि कमरङ्गुम खान्छन् क्या।
सक्यो,
अब त्यो जे गरेछ मोबाइलले गरेछ। अहिले त्यो अब टेक्नोलोजी जमाना पनि आयो।
गरेछ गरेछ।
अब त्यसलाई केही हिसाबले राम्रो छ, परिवर्तनशील एउटा समाज बनेको छ होइन। अब केही हिसाबले विकृति पनि फैलिएको छ क्या यहाँबाट।
हजुर
अब बच्चाहरूलाई टिभी देखाउनु हुन्न भनेर भन्यो, अब चुरोट खाँदा चाहिँ स्वास्थ्यको लागि हानिकारक छ भनेर त्यो प्याकेटको बाहिर लेख्दै गर्दा पनि बजारमा चाहिँ त्यही सिगरेटै व्यापार भइरहेछ होइन, अनि अल्कोहलै व्यापार भइरहेछ।
हजुर,
अब मोबाइल पनि त्यही हो, मोबाइलबाट हानिकारक छ हानिकारक छ भन्दा भन्दा पनि अब बच्चाहरूलाई चाहिँ हानिकारक छ, तैपनि बच्चा जन्मिँदै मोबाइल देखेपछि आँखा तनक तनक तान्छ क्या।
तान्छ नि त। यो हजुरले भनिरहँदा एउटा किस्सा याद आयो कि मलाई। एउटा बहिनी नानी थियो सानै होइन, 6-7 वर्षको, उसले चाहिँ यो के हो भनेर मलाई सुधार केन्द्र देखायो क्या। अनि मैले चाहिँ यो सुधार केन्द्र हो नि भने, अनि त्यसपछि यसमा के गर्छन्, कस्तो मान्छे जान्छन् भनेर सोध्यो क्या मलाई। अनि त्यसपछि यसमा अब बच्चाहरूलाई त्यही भन्यो भने चुरोट रक्सी खाने मान्छे, गुट्खा खाने मान्छे, नराम्रो काम गर्ने मान्छे जान्छन् भने मैले होइन। नानीले के भन्यो भने मलाई, मेरो बाबा नि सुर्ती खानुहुन्छ नि, किन नलग्दिया त भन्यो कि। त्यस्तो किस्सा नि छ क्या आजकल बच्चाहरूलाई।
नभने हो, छ छ।
अब नगर भन्दाखेरि चाहिँ अब आफैपट्टि राम्रो भएको भए या हामीले चुरोट छोडेर नखानु हुँदैन भनेर चुरोट छोडे भए बच्चालाई टिभी हेर्नु हुँदैन छोड भन्नुहुन्थ्यो होइन, त्यो सकिँदैन अहिले।
त्यही त। अब आमा बुवाको हातमा मोबाइल हुन्छ अनि बच्चाहरूलाई मोबाइल नचला भनेर त कहाँ नै मान्छ र, तपाईँहरू चाहिँ लिने, मलाई चाहिँ लिन नआउने किन भनेर त्यहाँ क्वेसन आइहाल्छ होइन।
हो,
अब पहिला चाहिँ त्यस्तो थिएन क्या। अब पहिला बाल्यकालमा चाहिँ अब त्यो दिन त अब सम्झिने मात्रै हो होइन।
हजुर
अब हामीले फेरि त्यही ठाउँमा गएर हामीले अब समय बिताउन पनि सकिँदैन हाम्रो बालबच्चाहरूलाई। अब अहिले चाहिँ कस्तो छ भन्दा हामीमा के एउटा छाप परेको भन्दा हामीले धेरै दुःख गरेर आइयो, अबको हाम्रो बच्चाहरूलाई दुःख नदिउँ भन्दै गर्दाखेरि अनि त्यहाँ चाहिँ कुलत अपनाइएको छ क्या।
हजुर, हो
हामीले दुःख गऱ्यौँ, तिमीले पनि केही गर न होइन, बिहान उठेर जर्किनमा पानी बोक होइन, बिहान उठेर एउटा सानो 2 लिटरकै जर्किनमा भयो भने धाराबाट पानी ल्याउ त किचनसम्म भन्ने खालको, अनि अङ्खारामा पानी सार भन्ने खालको हामीले बालबालिकालाई गरायौँ भने त्यही सिक्छ जस्तो लाग्छ क्या बच्चाहरूले।
हो, बोका। अहिले त 10 बजे उठ्यो होइन, स्कुल जानु भएन भने 10 बजे उठ्यो, खाना खायो, फेरि रेस्ट गर्यो।
उठ्यो फेरि रेस्ट गर्यो, अनि रेस्ट मात्रै छ, अनि मोबाइल मात्रै छ हातमा। अनि त्यो भएर पनि अलिकता हामीले चाहिँ अब नदिएर पनि के गर्नु कि, अब छिमेकीको बच्चाले मोबाइल लिन्छ, हाम्रो बच्चालाई हामीले मात्रै गराउँदा ए फलाना उस्तै पऱ्यो भने बाबुआमाकै विरुद्धमा जाने अवस्था अहिले चाहिँ सिचुएसन छ क्या।
जान्छ।
फलानाको राम्रो हाम्रो चाहिँ नराम्रो होइन, यस्तो राम्रो उस्तो राम्रो भन्ने खालको छ। त्यही भएर अब त्यो सिस्टमलाई अब कसरी चेन्ज गर्ने त्यो त अब गाह्रो छ क्या।
गाह्रो छ त्यो होइन दि, जस्तो कि हामीसँग त त्यत्रो नेटवर्क जस्तो कि हुन्छ, नेटहरू नभइरहँदाखेरि, जस्तो यो अहिले फोनको जस्तो सुविधा नहुँदाखेरि हजुरले पत्र मित्रता भन्ने पनि गर्नुभयो कहिले, जस्तो कि चिठी लेख्ने कसैको लागि होइन, त्यस्तो भयो?
नहुँदा हो, यस्तो छ। अब त्यो बेलामा कस्तो छ भन्दा नि अब साथीभाइहरूलाई पनि न्यु इयरहरू आयो भने अनि अब त्यस्तो अब न्यु इयरको पनि खासै हुँदैन, नयाँ साल भन्ने हुन्थ्यो होइन, नयाँ वर्ष भन्ने हुन्थ्यो, अनि सायरीहरू लेखेर आदान प्रदान गर्नेहरू हुन्थ्यो।
नयाँ वर्ष। हजुर हजुर,
अब त्यस्तो जमाना थियो। त्यसमा चाहिँ जस्तै लेखेपछि चाहिँ एकअर्का साथीलाई पुऱ्याइदेऊ न भन्ने खालका, अनि नदेखिएर त्यो ठाउँसम्म पत्रचार गर्ने चलन त्यो बेलामा थियो। अनि अब त्यो साथीभाइमा चाहिँ भयो, अब साथीभाइहरूमा हुन्छ होइन।
भयो है। भनेपछि रमाइलो थियो पुरानो दिनहरू।
हो, पुरानो दिनहरू रमाइलो छ नि। अब त्यो बेलामा त अब छुट्टै प्रकारको छ क्या।
रमाइलो।
हामी अब जवान हुँदै गर्दा हुर्किँदै गर्दाखेरि होइन, अनि अब एकले अर्कालाई हेऱ्यो, तिज आयो, कसैको घर आँगनमा मादल बजाएर नाच्ने, गीतहरू गाउने सिक्ने होइन।
हजुर। नाच्दा
अनि गाउँमा भएका अलि जवान हुर्किँदै गरेका छोरी चेलीहरूलाई ल नाच भनेर नचाउने, अनि जवानहरूले चाहिँ जवानीहरूलाई हेर्ने होइन, ताली बजाउने, अनि त्यहीँबाट माया प्रेम बस्ने, अनि तिमीलाई मन पराउँछु भनेर डाइरेक्ट भन्ने खालको यो I love you love गर्छु भन्ने त ओडै थिएन क्या।
हेर्ने होइन। हो, ल पर्थ्यो। हजुर। थिएन थिएन थिएन।
अब किताबमा थियो होला होइन, किताबमा त अब त्यो भएरै आएको हो अहिले पनि।
हजुर हजुर।
अब तर त्यो बेलामा लभ गर्छु भन्ने त लभ भन्ने शब्द हामीले कहिले सुनिएन क्या।
थिएन हजुर।
माया गर्छु भन्ने चाहिँ शब्द टिपिकल होइन, ओरिजिनल भाषा चाहिँ हामीले सुनेर आएको।
हो हजुर।
अब त्यति बेला अब त्यसरी नै रमाइलो हुन्थ्यो क्या।
हजुरको लभ म्यारेज हो दि?
मेरो होइन, हजुर।
एरेन्ज हो? ओहो, कसरी मान्नुभयो त यति राम्रो मान्छेले एरेन्ज म्यारेज गर्न?
ए लभ गर्ने नजुर्या होला, नजुरेर होला।
हो? कोही कोही हुनुहुन्थ्यो अहिले त्यतिखेर सम्झिनु, ओहो मैले योसँग बिहे गर्नु पाएँ या मतलब यो यसलाई कति मन पर्थ्यो मलाई, बिहे नै भएन उसँग जस्तो लाग्छ कहिले?
होइन। अब यस्तो छ, यो माया प्रेमको कुराहरूमा त कस्तो छ भन्दा कतिपल्ट नबुझेर बिछोडिन्छ, कतिपल्ट बुझेर बिछोडिन्छ, त्यो दुईटा पाटाहरू छन् होइन। अब कतिपल्ट एकतर्फी मायाले पनि पछि गएर अर्कोतर्फको माया आउने बेलामा बिछोडिसकेका हुन्छ होइन। अब त्यो धेरै कुराहरू लुक्या हुन्छ क्या।
एरेन्ज म्यारेज गर्नलाई अनि कसरी के घरबाटै भयो कि हजुरको के भयो?
यस्तो छ, एरेन्ज म्यारेज मेरो घरबाटै भन्नुपर्छ होइन, घरबाटै हो।
हजुर।
अब नदेखा नभेट्या मान्छेसँग बिहे गरेपछि त घरबाटै भन्न पर्यो होइन। अब त्यस्तो छ। अब त्यो विवाहको कुरा चाहिँ नगरौँ क्यारे,
ल ठिकै छ त्यो पनि।
धेरै लामो होला जस्तो छ होइन। अब त्यो फेरि यसरी बोल्दै गर्दाखेरि पनि होइन, अब ती पुराना दिनहरू कहिले कहिले याद आउँछ नि होइन, आउँछ।
आउँछ आउँछ।
अब यो कस्तो छ भन्दा अब यो माया प्रेमको कुराहरूमा चाहिँ कहिले कहिले चाहिँ हामीले पुरानो गुन्द्रुक र भटमास खाँदै गरेर, भुट्या मकै खाँदै गरेर लागेको माया चाहिँ धेरै गाढो हुन्छ भन्छन् होइन। अब धेरै गाढो हुन्छ, टिपिकल के अर्ग्यानिक माया
के यस्तो हो, के यस्तो हो, के यस्तो हो? गुन्द्रुक र भटमास खाँदै गरेर लागेको माया सम्झिँदा अहिलेको बर्गर पिज्जालाई असर पर्छ भने हो कि के हो?
पर्छ कि भनेर अलि नबोलाउँ कि भनेर के। अब अहिले त बर्गर र पिज्जामा छ होइन, हरेक रेस्टुरेन्टमा छ, अहिले त खुल्लेआम छ नि के।
हो छ नि होइन? छ छ।
त्यो बेलामा त हामीलाई त भेट्नलाई नै गाह्रो हुन्थ्यो। अब कसैसँग भेट भइहाल्यो भने पनि झ्यापझुप गाउँलेहरू मिलेर अनि लगाइदिने, जिम्मा लगाइदिने त्यो खालको चलन पनि थियो कि फलानाकी छोरी फलानाको छोरासँग यसरी बस्यो अरे भनेर आलीको काङ्लामा मात्रै के कामले बस्यो भने पनि अब त्यही लभ गरेरै बस्यो होला, यिनीहरू मन पराउँछ भनेर गाउँभरि हल्ला पिटिने चलन थियो त्यो बेलामा होइन।
हजुर।
अब त्यो बेलाबाट हामी यहाँसम्म आएको हो। अब त्यो भएर
यहाँबाट 12-13 घन्टाको गाडी लिएर जानुहुन्छ होइन, आउन जाँदा आउँदा हुन्छ नि, एउटा केटी मान्छेले त सोच्नै पर्ने साहसी हुनुभयो होइन। साथमै हजुरको कामप्रति त हामीलाई धेरै सम्मान छ होइन, हजुरलाई हामीले धेरै सम्मान गर्छौँ। हजुर जस्तो मान्छे नेपालमा चाहिँ धेरै चाहिएको छ क्या, जस्तो होइन, धेरै चाहिएको छ।
है
त्यो साथसाथै हजुरले एउटा संस्था चलाउनु भएको छ, आमा मात्र नभएर हजुर नि संस्थाको एउटा 35जना बालबालिकाको आमा हुनुभएको छ, सेवा केन्द्र चलाउनु भएको छ।
विवेक स्वच्छ सेवा केन्द्रको एउटा आमा हुन पाएको छु होइन। अब त्यो चाहिँ त्यही हो, मेरो अर्ग्यानिक कुराहरूले चाहिँ मलाई यहाँसम्म ल्याएको हो।
हजुर।
सायद त्यो गाउँमा त्यो बाल्यकालमा जतिले मलाई दुःख दिए, जतिले मलाई पीडा दिए, जतिले मलाई खान लागेका गाँसहरू खोसे, उहाँहरूलाई म एकदमै धन्यवाद दिन्छु। उहाँहरूले सायद त्यति नगरेको भए कान्छी छोरी जस्तै गरेर मलाई त्यो होइन, एउटा कान्छी छोरीले पाउने अधिकार, कान्छी छोरीले पाउने माया, कान्छी छोरीले पाउने त्यो ठाउँ समेटेर आएको भए सायद म आज आमा बन्न सक्दिनँ होला। कतै बिहे हुन्थ्यो, कतै घरजम गरिन्थ्यो, बसिन्थ्यो होइन, अनि त्यतिमै सीमित हुन्थ्यो। त्यो पनि एउटा पाटो हो त म त्यसलाई पनि नराम्रो भन्दिनँ, तर पनि आज अरूको दुःखहरू बुझेर चाहिँ म चाहिँ यसरी खडा हुन सक्थिनँ होला जस्तो लाग्छ मलाई।
हजुर।
केटी मान्छेको सबभन्दा ठुलो खुसी भनेको होइन, अब कारणवश केही गरेर भएन, त्यस्तै भयो भने त अलग कुरा, अनि सबभन्दा ठुलो सुख नै आमा बन्नु भन्छन्। हजुर त 35 जना बालबालिकाको आमा बन्नु भएको छ, कस्तो महसुस हुन्छ हजुरलाई?
अब यस्तो छ, आमा बन्नु खुसी हो होइन, आमा बन्ने खुसी हो, तर कसरी बनेको छ भन्नेमा भर पर्छ क्या।
हजुर हजुर
अब म विवाह गरेर गएँ, म विवाहित भएँ, मेरो श्रीमानबाट म सन्तानको आमा बन्दाखेरि एउटा सन्तानको आमा बन्नको खुसी र अहिले म जतिजना बच्चाहरूको बालबालिकाको आमा बनेको छु त्यो खुसीमा धेरै फरक छ, धेरै फरक छ।
हजुर हजुर
यो मैले पाएको अनुभव होइन।
हजुर हजुर
अब यो खुसीमा र त्यो खुसीमा धेरै फरक छ, तर आमा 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 नै हुन् होइन। एउटा छोरी मान्छे भइसकेपछि चाहिँ घरमा छोरी हुन्छन्, त्यहाँबाट नन्द हुन्छन् दाइ भाउजूले बिहे गर्यो भने, अनि त्यसपछि तिनी पनि बिहा गरेर गएपछि बुहारी हुन्छन् कसैको हो, अनि तिनी आफै पनि भाउजू हुन पुग्छिन्, अनि देउरानी जेठानी हुन्छन्, अनि फेरि आमा पनि हुन्छन्।
हो, बुहारी
पहिलो त उनको आमा बन्ने जुन नाता छ त्यो आमा बन्ने नाता उनीहरूले पाउनु नै सौभाग्यको कुरा हो भन्छु होइन। अब हाम्रो समाजमा हजारौँमा एकजना आमा बन्न पाउनु भएन भने त्यहाँ समाजबाट हेर्ने दृष्टिकोण, आफैमा हुने पीडा धेरै छ।
फरक हुन्छ।
उनी त्यही कन्या जस्तै भएर नै बस्नुपर्छ, विवाहित हुन् तर पनि कन्या नै भएर जिउनु पर्ने हुन्छ। आमाको अनुभव, आमाको ममता उनले कहिले आमाको ममता कस्तो हुन्छ भन्ने कुरा नै फिल गर्न पाउँदैनन् क्या।
हजुर, यो विषयमा एउटा कुरा जोडिदिएँ, जस्तो कि जो पुरुषलाई अब पुरुष भनेर कहिले पनि भनिन्छ नि, तर हामीले 50% बराबर हक लिइरहेछौँ। त्यस्तो हुँदा पनि केटी मान्छेलाई चाहिँ जस्तो कि केटा मान्छे बाउ हुन्छ नि त, केटा मान्छे एउटा केटी मान्छे चाहिँ बच्चा नहुँदाखेरि त्यो केटा मान्छेलाई चाहिँ त्यति असर पर्दैन, तर केटी मान्छेलाई धेरै गाह्रो हुन्छ क्या यो समाजमा जिउनलाई, किन होला त्यस्तो?
अब मैले चाहिँ अहिलेको हिसाबले हेर्दाखेरि चाहिँ कस्तो लाग्छ भन्दा नि, छोरी मान्छेमा चाहिँ म आमा बहिन हुन पाइनँ, बन्न सकिनँ भन्ने खालको धेरै दुखेसोले चाहिँ आफूलाई गाल्न ठाउँ दिइरहेको हुन्छौँ क्या हामीले। म आमा बन्न पाए हुन्थ्यो, म आमा किन बन्न सकिनँ, अब मेरो बुढाले के गर्ने होला होइन। बुढामा समस्या भए तापनि, पुरुषहरूमा समस्या भए तापनि त्यो चाहिँ महिलाले नै धेरै क्रिटिकल सोचाइमा पुगिरह त्यो ठाउँ दिइरहेको हुन्छ कि।
हजुर,
त्यो भएर पनि महिलालाई हेर्ने दृष्टिकोण फरक भएको हो कि भन्ने लाग्छ मलाई। अब कस्तो छ भन्दा पुरुषलाई पनि भइरहेको हुन्छ क्या पीडा त, तर पुरुष कस्तो हुन्छ भन्दा स्ट्रङ हुन्छ। त्यसैले त अहिले महिलाहरू स्ट्रङ हुनुपर्छ भनेर किन आवाज उठाइराखेको त। महिलाहरू चाहिँ स्ट्रङ हुनपर्छ अनि बलियो हुनपर्छ, छोरा मान्छे बराबर पुरुष बराबर भनेर भन्ने आवाजलाई किन प्राथमिकता दिएको छ भन्दा यही कारणले दिएको छ के। पुरुष पुरुष त्यसै भए होइन के, आखिरीमा पुरुष र महिला बनेरै भएरै सन्तान जन्मिने हो नि त होइन। तर महिला पुरुषलाई फरक पर्दैन, पुरुषलाई पनि पीडा परिरहेको हुन्छ जस्तो लाग्छ के, योबाट पनि नभए हो कि बच्चा होइन, यस्ता खालका क्रियाकलापहरू समाजमा भइरहेको हुन्छ। तर पुरुषले त्यसलाई लिँदैन क्या, पिउँछ क्या, भित्रभित्रै पिउँछ।
हो,
उसले आँसु बगाए पनि बाहिर देखाउँदैन, मनभित्रभित्र पीडा हुन्छ। मेरो श्रीमतीलाई पनि मैले दुःख नदिउँ अथवा मैले छोराछोरी पाएन भने पनि बाबुआमासँग लडिरहेको हुन्छ होइन। बाबुआमाले हामीलाई छोराछोरी चाहियो, नाति नातिना चाहियो, अर्को बिहे गर भन्दा पनि त्यो छोरा मान्छेले त्यो श्रीमतीको खुसीको कारणले गर्दा पनि बिहे गर्न नमानेकाहरू पनि धेरै छन् क्या यहाँ समाजमा। अब त्यस्तो छ, त्यही भएर हामी चाहिँ स्ट्रङ हुनुपर्छ भन्ने कारण हो।
केटा मान्छेलाई भन्दा साँच्चै नै थोरै केटी मान्छेलाई चाहिँ अलिकति धेरै गाह्रो पर्यो हो भन्ने मैले चाहिँ दिमागमा आउँछ कि त्यस्तो कुराहरू के हो?
हो, गाह्रो त मैले भने नि, छोरी मान्छे भित्र मनदेखि नै कमलो हुन्छ, कमजोर हुन्छ, आत्मबलदेखि नै कमजोर हुन्छ क्या। त्यस कारणले गर्दाखेरि नि महिलाहरूलाई अलिकति गाह्रो भइरहेको हुन्छ। कुनै पनि कुरा मलाई यो कस्तो हुन्छ भन्दा नि छोराछोरी नजन्मेर महिलाहरूलाई अलिकति यस्तो विभेद गरियो अरे भन्ने विषयलाई हेर्दा त्यो विभेद त हुन्छ नै, घरबाटै हुन्छ होइन। किनभने सासू ससुरा हुन्छ, नन्द अमाजु हुन्छ, अब भाउजूबाट सन्तान भएन भन्ने हुन्छ, दाइबाटै समस्या भए तापनि यो चाहिँ बुहारीलाई नै भाउजूलाई नै चाहिँ दोस्याउने हाम्रो यो मानसिकता नै छ होइन।
अलिकति गाह्रो। हजुर,
अब अहिले आएर चाहिँ कस्तो छ भन्दा एड्याप्टको कुराहरू छ। अब परिवार नबिगार्ने, एउटा बच्चा एडाप्ट गराउन त भनेर श्रीमान श्रीमती एउटा अगाडि बढ्ने त्योहरू पनि मैले समाजमा देखेको छु। तर त्यो देख्दा देख्दै पनि महिलाहरूले चाहिँ आफूले आफूलाई चाहिँ एकदमै त्यो हिंसात्मक तरिकाले आफूलाई प्रस्तुत गरिरहेको मैले देख्छु कि। अनि त्यस कारणले गर्दाखेरि न त पुरुष जस्तै बलियो हुनपर्छ भनेर अहिलेको जेनेरेसनमा आवाज उठाएको कारणै त्यसैको लागि हो। पुरुष बराबर चाहिँ खोज्ने, तर सानो सानो कुरामा रोइदिइहाल्ने होइन, सानो सानो कुरामा दुखी हुने, सानो सानो कुराहरूमा घर परिवारमा चाहिँ बिथोलो हुने होइन।
दुखी हुने।
सानो कुरामा चाहिँ हामी छोरी मान्छेहरू चाहिँ ल अब मलाई घरबाट यो गर्यो म माइतै गएर बसिदिन्छु भनेर फेरि माइतीमा पनि भाइबाट गर्ने होइन।
बस्दिन्छु।
हामी महिलाहरूमा नै त्यो समस्या भइरहेको भएर नै हामी महिलाले चाहिँ अलिकति आफूले आफूलाई नै समस्या निम्त्याएको हो कि जस्तो चाहिँ लाग्छ।
अहिले त यस्तो कि आफैले जन्माएर मात्रै आमा हुनुपर्छ भन्ने टाइम पनि गयो नि दिदी।
छैन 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 छैन।
जस्तो कि हजुरले गर्नुभएको छ नि त यति ठुलो काम कि होइन, आफैले जन्माएर पनि ठिक छ, त्यो आफ्नो खुसी हो। यदि भए नभएको खण्डमा चाहिँ आफूले जन्माउनुभन्दा जसको आमा बाउ हुँदैनन् या अनाथ भइरहेछन् या अपाङ्ग छन् उनीहरूलाई नै नयाँ जिन्दगी जिनु नि ठुलो आमाको भूमिका भएन र दिदी त्यसमा त।
एकदमै आमा भनेको आमा हो होइन।
हजुर
अनि अब हामीले सन्तान छैन भन्यो भने हामीले एडप्ट गर्न सक्छौँ। कुनै सन्तान आमा बुवा नभएको नानीलाई हामीले चाहिँ नयाँ जिन्दगी दिएर आफू आमा बन्न पनि सकिन्छ होइन। तर जुन गर्भमा जुन हामीले चाहिँ राखेर जन्माएको अनुभव चाहिँ छुट्टै हुन्छ, त्यसलाई चाहिँ म कम्पेरिटिभ गर्न चाहन्न होइन।
हजुर
अहिले जुन मेरो 35-40 जनाको कुरा उठ्यो, त्यो 35-40 जनाको आमा र मैले आफैले जन्माएको आमामा चाहिँ अलिकति फरक चाहिँ हुन्छ। यो अनेस्टली कुरा हो। मैले अब आफू राम्रो बन्नलाई म आमा हो, म बराबरी गर्छु भन्ने खालको म आफूलाई चाहिँ त्यो प्रस्तुत गर्न चाहन्न, किनभने बच्चाहरूले पनि त्यही प्रकारले हामीलाई हेरिरहेको हुन्छन् क्या।
हजुर सकिँदैन।
अनि म चाहिँ यहाँ पढ्ने हो, म चाहिँ यो हो, एउटाले नभने नि अर्कोले चाहिँ यो हाम्रो आमा होइन भनेर हुन्छ।
होइन,
त्यो माहौल छुट्टै छ, त्यो विषयमा म जाँदिनँ होइन। तर आमा नबने पनि एउटा बच्चा ल्याएर हामीले एडप्ट गरेर आफू आमा बन्न चाहिँ सकिन्छ। त्यो चाहिँ पारिवारिक कुराहरूलाई मिलाउने कुराहरू हो। त्यो चाहिँ
हजुर आफै आमा बन्नुभएको चाहिँ बच्चा हजुरको कतिजना हुनुहुन्छ?
मेरो एउटा छ अहिले।
हजुर,
मेरो पहिला चाहिँ एउटा छोरा थियो, अनि मेरो त्यो छोरा बितेपछि अनि म चाहिँ अहिले एउटा सानो 7 वर्षको छ मेरो।
ए भनेपछि भर्खरै धेरै भएको छैन।
हजुर हजुर।
महिलाहरूले यो दोस्रो बिहे डिभोर्स होइन यो चलिरहँदाखेरि म पहिला चाहिँ उसमा गएँ, अहिले अलिकति प्रेमतर्फ गएँ। प्रेम आजकल दिदी यो प्रेम माया भने के हो?
अब यस्तो छ, अब यो मायालाई कसरी विश्लेषण गर्ने भन्ने कुरा अझै पनि मान्छेहरूले प्रष्ट रूपले भन्न सकिरहेको छैन होइन।
हजुर,
माया हरेक कुरामा माया हुन्छ क्या। आमा बुवासँग गर्ने माया, श्रीमानसँग गर्ने माया, बोयफ्रेन्डसँग गर्ने माया, अनि दिदीबहिनीसँग समाजसँग गर्ने माया, त्यो धेरै प्रकारको छ माया। अब माया कस्तो मायालाई प्रस्तुत गर्ने भन्ने विषय हो होइन। अब यहाँ जोडिँदै गर्दाखेरि प्रेम प्रेमिकाको मायामा जुन कुराहरू छ, ज्यान दिए मात्रै त्यो माया हो। अब ज्यान दिएन आफू जिउनुपर्छ भन्ने तरिकाले हिँड्यो भने त्यो मायै होइन, मायै नगर्दो रहेछ, रोएन भने मायै नहुँदो रहेछ भन्ने खालको जुन मान्छेमा मानसिकता छ त्यो चाहिँ गलत हो भन्छु म।
अहिले त यस्तो छ नि दिदी, भन्छन् कि पैसामा माया छ, लुक्स हुन्छ नि देख्दाखेरि कुनै चिज राम्रो लाग्यो, यो त मलाई मन पर्यो त्यो माया अरे के। जस्तो कि जसले पैसा धेरै कमाएको छ, पैसा छ, यदि भोलिको दिन चाहिँ मैले सोच्दाखेरि जस्तो कि आजकलको माया मैले कतिमा देख्छु भने मान्छे लुक्स राम्रो होइन, राम्रो ड्रेसअप, राम्रो गेटअप होइन, जस्तो टक्क परेको छ भने चाहिँ त्यो चाहिँ माया, त्यो मान्छे माया लागेर औधी माया लाग्यो भन्छ। भन्नाले के मायाको अहिले पहिलाको परिभाषा र अहिलेको परिभाषै फरक भयो।
माया लाग्छ
माया त लाग्छ कि जस्तो कि
हेर्दा हेर्दा अब जस्तै कोही सुकिलो फुकिलो गरेर हिँड्ला, उसँग प्रशस्त होला होइन।
हजुर हजुर
अब त्यो हेर्दा माया लाग्ने त त्यो माया हुन्छ र हुँदैन नि।
हुँदैन त्यो, तर आजकल चाहिँ त्यो फेसनै भयो कि दिदी।
माया भनेको कुरा त आत्मीयतासँग जोडिएको हुन्छ। मायामा इज्जत हुन्छ, मायाले एकअर्कालाई कदर गर्छ, मायाले एकअर्कालाई समस्यामा पार्दैन, अनि त्यो नै निश्चल माया हो नि त होइन।
हो, पार्दैन।
अब हेर्दाखेरि लुक्स राम्रो, उसँग प्रशस्त छ, ऊ जस्तो सुकै बोलोस्, उसको नैतिकता जस्तो सुकै होस्, तर उसँग धन छ, तर त्यसको पछि अझै परिरहेको हुन्छ, त्यो माया होइन नि।
हजुर, बोलोस् मतलब छैन। धन छ।
त्यसलाई माया भन्न मन लाग्दैन मलाई होइन।
हजुर हजुर।
मान्छे सबै कुरा होस्, शिक्षित होस्, धनाढ्य होस्, पुँजीवादी होस्, सबै कुरा उसँग भरपुर होस्, तर ऊभित्र जुन इज्जत छैन, मायालाई कदर गर्ने छैन भन्ने त्यसलाई कसरी माया भन्ने? त्यसलाई माया भन्नै सकिँदैन। त्यो त एक प्रकारको इगो हुन्छ क्या।
आज
मैले तँलाई माया गरेको छु, म यहाँ वेटिङमा बसेछु, त जसरी भए पनि आइजा, तँलाई म त्यहाँ प्लेन पठाउने कि ट्याक्सी पठाउने कि के पठाउने भन्ने त्यो माया होइन।
किन न? हजुर
करकाप हुँदैन मायामा, मायामा जिद्दी हुँदैन, मायामा कुनै पनि उसको मायालाई कदर नगर्ने स्वभाव, उसको समस्यालाई नबुझ्ने माया हुँदैन। मायाले त इज्जत, मायालाई इज्जतिलो बनाएर हिँड्न पर्यो के। अब माया गर्छु भन्ने मान्छेहरू त धेरै हुन्छ नि त होइन, धेरै हुन्छ।
हजुर हजुर, हुन्छ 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 हुन्छ।
सुन्दरतालाई हेरेर माया गरे हो कि एकछिनलाई हेरेर माया गरे हो कि, अब आजलाई तिमी राम्री छौ, अनि तिमी ओहो कति राम्री भन्यो भन्दैमा अब जस्तो एउटा फर इक्जाम्पल रेबिकालाई तपाईँ एकदम राम्री हुनुहुन्छ रेबिका भन्यो भन्दैमा मलाई माया गरेर भनेको हो भन्ने कुरा सोच्नु भनेको मेरो गलत हो, मेरो गलत हो भन्छु होइन।
माया गऱ्यो कि गलत हो। हजुर हजुर।
अब यहाँ सबैलाई अहिले त कति ह्यान्डसम है, अहो त्यो मान्छे कति राम्रो है भनेर भन्यो भन्दैमा पनि ओहो उसले त तिमीलाई लाइक गर्छ नि भन्ने चलन आइसक्यो क्या।
आयो आयो आयो,
त्यो चाहिँ गलत हो भन्छु म चाहिँ।
यही कुरा भन्दै थिएँ मैले।
त्यसलाई चाहिँ त्यो चाहिँ एउटा मान्छे चाहिँ कन्फ्युजमा परिरहेछ क्या, उसले मलाई कसरी लाइक गरिरहेछ भनेर। अहिले त मान्छे डेभलपमेन्ट भइसक्यो क्या, मान्छेहरूमा चेन्ज आइसक्यो, ताकि मान्छेलाई नराम्रो नभनौँ सबैलाई राम्रो भनौँ भन्ने स्वभाव आइसक्यो क्या।
आइसक्यो।
त्यो चाहिँ एउटा परिवर्तनशील शब्द हो भन्छु म चाहिँ।
हजुर हजुर।
जति विकसित हुँदै गयो अनि यो प्रेममा पनि विकसितै हुँदै गयो जस्तो लाग्छ क्या।
जस्तो कि भर्खर आज देख्यौँ, जस्तो आज हामी भेट्यौँ, अब मलाई राम्रो लाग्यो, हजुरसँग कन्ट्याक्ट नम्बर लियो, 2 महिना कुरा गऱ्यो होइन, अनि त्यसपछि ठिक छ, 3 महिना 4 महिना 5 महिना 6 महिनापछि एउटा मान्छेलाई जस्तो अर्को मान्छेले सुसाइडसम्म गर्न पुऱ्याउँछ क्या। अहिलेको माया चाहिँ माया भन्छन् यसलाई, यो माया होइन कि दिदी, जस्तो कि होइन सुसाइडसम्म पुऱ्याउनु, कसैको लागि ज्यान दिनु भनेको एउटा अट्र्याक्सनले, एकछिनको त्यो सुन्दरताले, एकछिनको त्यो माया नै भनिँदैन क्या, त्यसले मान्छेलाई सुसाइडसम्म गर्न पुऱ्याएको छ क्या आजकल। कति देख्नुहुन्छ होला हजुरले होइन, यसलाई चाहिँ कस्तो लाग्छ
अब यस्तो छ, अब यो दुःख लाग्दो कुरा होइन।
हजुर
अब एक बार पाएको जिन्दगी कसैको यादमा, कसैको बोलीमा, कसैको भावनामा बगेर म आफ्नो ज्यान निम्त्याउँछु, म सिद्ध्याउँछु भन्ने सोच्नु त त्यो गलत हो भन्छु म होइन।
हजुर हजुर।
एकदमै सरासर 100% गलत। तर के छ भन्दा त्यो खालको भावनात्मक सिर्जना चाहिँ आफूले पनि गर्न हुँदैन कि भन्ने जस्तो चाहिँ लाग्छ होइन। अब मैले सिकेको पाठ, मैले देखेको कुरा चाहिँ कतिपल्ट हाम्रा बोलीहरूले, हाम्रो व्यवहारहरूले उसलाई कति असर परेर उसलाई मृत्युसम्म पुगेको छ कि भन्ने कुरा चाहिँ हामीले विचार गर्नुपर्ने रहेछ भन्ने चाहिँ लाग्छ मलाई। त्यो चाहिँ नगरौँ भन्ने लाग्छ मलाई चाहिँ।
यो हजुरको बाबुको कुरा गर्दै थिएँ मैले होइन, बिरामी कि?
होइन, यस्तो छ, मेरो बाबुको विषयमा त्यति धेरै कुरा नै गर्न चाहन्न।
ओके
मेरो बाबु चाहिँ 17 वर्षको उमेरमा चाहिँ बितेको हो होइन।
हजुर
अब त्यसपछिको लाइफमा चाहिँ मैले बालबालिकाहरूलाई, अब त्यो बेलामा पनि बालबालिकाहरूलाई सेवा नगरेको त होइन, मैले टेम्पो चलाउने बेलादेखि नै मैले बालबालिकाको बिचमा काम गरेको हो होइन।
हजुर।
अब त्यो भएर अब अलिकति अहिले चाहिँ संस्थागत रूपले मैले सुचारू मात्रै गरेको, एउटा गोठालो मात्रै भए हो म चाहिँ। म आमा बन्ने भन्दा पनि म चाहिँ एउटा गोठालोको सेवा गरिरहेको छु भन्न चाहन्छु कि, किनभने आमा इज आमा के, आमासँग दाँच्न कहिले पनि मिल्दैन।
गोठालो भन्न चाहनुभयो?
बालबालिकाहरू जन्मियो, जुन गर्भबाट जुन कोखबाट जन्मियो तिनीहरूले त्यही आमा खोजिरहेको हुन्छ कि उनीहरूको अन्त यो चाहिँ हामीले बोल्नुपर्छ भन्नुपर्छ जस्तो लाग्छ कि। आमा भनेको आमै हो। त्यो आमा चाहे सडक व्यवहारी होस्, त्यो आमा चाहे लोकल वेश्यावृत्ति गरेर हिँड्ने होस्, चाहे त्यो आमा दसैँजनासँग गएको होस्, चाहे त्यो आमा हरेक ठाउँमा जेसुकै गरोस्, तर आमा भनेको आमै हो। आफ्नो कोखमा 9-9 महिना राखेर जन्माएको बालबालिकाहरूलाई ती आमा हरेक ठाउँमा गए पनि मेरो बच्चा कहाँ होला भनेर चाहिँ पक्कै पनि सम्झिन्छन् जस्तो लाग्छ। देखाउन पर्दैन नि त। हामी अहिले कस्तो छ नि, देखावटी संसारमा छौँ कि जब देखाइन्छ नि माया नभए पनि हामीले कर्तव्य भूमिका नै ननिभाए पनि हामीले देखाएपछि चाहिँ ओहो गर्छ नि भन्ने हुन्छ क्या।
हजुर हजुर।
देखाउनु पर्छ, तर कस्तो ठाउँमा देखाउने भन्ने कुरा हो होइन। कतिवटा बाध्यता छ, कतिवटालाई मजबुरी छ, कतिजनालाई नचाहँदा नचाहँदै पनि बालबालिकादेखि आफ्नो छोराछोरी सन्तानदेखि आमा बुवा टाढा हुनु परेको छ। त्यस कारणले म के भन्छु भन्दा आमा भनेको आमा हो।
अब नेपालको सबभन्दा पहिलो ड्राइभर लेडिजमा हजुर हुनुभयो होइन, कतिको गाह्रो थियो दिदी? जस्तो कि घरमा बसेर घरमा हाउसवाइफ हुँदाखेरि होइन, हाउसवाइफ हुँदाखेरि र बाहिर गएर कमाउँदा आफैले मेहनत गर्दाको चाहिँ फरक कति पाउनु भएको छ हजुरले?
अब यस्तो छ, अब नेपालको पहिलो ड्राइभर त नभनौँ, अरूहरू पनि हुनुहुन्छ होला होइन।
तर हजुर हजुर हजुर
साझा बसमा चाहिँ म 70 सालमा साझा बसमा चाहिँ पहिलो महिला चालकको रूपमा चाहिँ आउन सफल भएँ।
हजुर
अब हजुर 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 हेभी ड्राइभरको रूपमा।
हेभी ड्राइभरको रूपमा हजुरलाई नै लियो। हजुर
अनि त्यो पनि मैले चाहिँ एउटा पुरुषसँगै बराबरी नै मैले ट्रायल दिएर सबै गरेर त्यहाँका सरहरूले पनि सपोर्ट गरेर यहाँसम्म आएको हो।
हजुर
अब यो साझा नै किन चलाउनु पर्यो त भन्ने कुराहरूमा चाहिँ के छ भन्दा पैसा भनेको गाडी चलाएर पनि कमाउन सकिन्छ होइन, ठुलो गाडी चलाए पनि चलाउने हो, सानो गाडी चलाए पनि चलाउने नै हो होइन।
सकिन्छ। हजुर। चलाउने।
तर के छ भन्दा हामी प्रोफेसनल हिसाबले पनि अलिकति एक स्टेप माथि जाउँ भन्ने चाहिँ मानसिकता चाहिँ राख्नुपर्छ भन्ने जस्तो लाग्छ क्या।
हो।
जस्तो 11 पढेपछि 12 पढौँ, अक्षर त 1 क्लास पढेकाले पनि चिन्छन् नि त होइन, बुवा आमाको नाम लेख्न सक्छन्, आफ्नो नाम लेख्न सक्छन्, अक्षर चिन्छन्, 1 पढेकाले पनि सक्छन्।
पढौँ। चिन्छन्।
तर किन डिग्री हासिल गर्नु पर्यो त भन्दाखेरि त्यो एक स्टेप माथि जाउँ भन्ने हो नि त होइन। त्यो कारणले गर्दाखेरि मैले पनि ठुलो गाडीहरूमा चाहिँ त्यही हिसाबले नै मैले अगाडि बढेको हो। अलिकति एक स्टेप माथि जाउँ, हामी टेम्पोमा मात्रै नबसौँ। हामी ठुलो गाडीमा गयौँ भने अर्को महिला टेम्पोमा आएर बस्नुहुन्छ अनि फेरि ठुलोमा आउनुहुन्छ। हामी चाहिँ केही गर्दैछौँ भने अझै एक खुड्किलो माथि उठ्ने कि भन्ने जस्तो लाग्छ क्या महिलाहरूलाई। हामी हिजो चुल्हा चौकामा गुन्ने चोली लाएर खाना बनाउँथ्यौँ होइन, दाउरामा खाना बनाउँथ्यौँ, अहिले ग्यास आएको छ होइन।
हजुर।
अनि हिजो चुल्हा चौकाबाटै आएको हामी महिला दिदीबहिनी हो नि त, हिजो पुरुषबाटै हामी हिंसामा परेको महिला दिदीबहिनी हो नि त होइन।
हो हो हो।
हामी घरभित्रैको एउटा कोठीमा मात्रै सीमित भएको महिलाहरू आज बजारसम्म जाने, देश विदेशमा जाने, डक्टर इन्जिनियर बन्ने, पाइलट बन्ने महिला दिदीबहिनीहरू भइसक्दाखेरि अब गाडी लाइनलाई पनि त्यो हिसाबले लिनुपर्छ भन्ने लाग्छ क्या।
लिनुपर्छ। हजुर।
अब अर्को कुरा चाहिँ के भन्नु मन लाग्यो भन्दा, जस्तो हामीले ड्राइभर नभएको घरै छैन क्या, प्रत्येक घरमा ड्राइभर हुनुहुन्छ होइन, आफै ड्राइभर हो कि गाडी चलाएपछि ड्राइभर हो नि होइन।
छैन। हजुर।
अफिसमा गए अफिसको हाकिम, छोराछोरीको अगाडि बसे आमा, श्रीमानको अगाडि बसे श्रीमती होइन, सासु ससुराको अगाडि बसे बुहारी, गाडी चलाए ड्राइभर।
श्रीमती। हजुर। बुहारी।
तर पेसाको रूपमा हामीले अपनाउँदाखेरि चाहिँ अलिकति फरक चाहिँ छ।
जस्तो अहिले त धेरै जस्तो भइसक्नुभयो, तर केही टाइम अगाडि त अब केटा मान्छेको तुलनामै नै हेभी अब सादा बस चलाउँदाखेरि केटा मान्छे र केटी मान्छेमा फरक त फरक भयो कि भएन दिदी हजुरलाई?
यस्तो छ, फरक हुन्छ अलिकति रोडमा हिँडिसकेपछि। त्यही पनि ड्राइभिङ क्षेत्र भनेको त अब कस्तो पछाडिएको पेसा पनि हो भन्छु क्या म चाहिँ।
हजुर।
अहिले पो सबैको घर घरमा ड्राइभर हुनुभयो होइन।
हजुर।
अब त्यो बेलामा त हामीले चलाउने बेलामा त महिलाहरू कम हुनुहुन्थ्यो।
हजुर।
अलिकति केटा मान्छेको तुलनामा चाहिँ अलिकति महिलाहरूलाई चाहिँ अलिकति स्ट्रगल चाहिँ गर्नै पर्छ गाडी लाइनमा।
जस्तो कि भन्छ नि दिदी, अब लङ टुरको गाडी 12-13 घन्टा होइन, अब हजुरले यहाँबाट जाँदाखेरि केटा मान्छेहरू त कहिलेकाहीँ गाडीमा पनि सुत्ने भइहाल्यो, अब भएन भने लजहरूमा बस्ने। हजुरलाई चाहिँ कतिको गाह्रो हुन्थ्यो, कहाँ के गर्नुहुन्थ्यो हजुरले?
अब यस्तो छ, अब यही छ चासोको विषय, रेबिकालाई उठ्ने प्रश्न चाहिँ धेरैमा चाहिँ यही छैन, यही नै छ होइन।
हजुर।
अब रेबिका गएर कहाँ बस्छे, कहाँ सुत्छे, अब कसरी बस्छे, यसरी केटा मान्छेहरूसँग हिँड्यो होइन,
हजुर। केटा मान्छेको तुलनामा अलिकति धेरै गाह्रो हुन्छ कि यो पेसामा, यो लाइनमा भन्नलाई?
गाह्रो छ हो, गाह्रो।
हजुर।
यो सामाजिक दृष्टिकोणले हेऱ्यो भने अलिकति गाह्रो छ।
हजुर।
तर अब आफूले नै आफूलाई बलियो बनाएर मेरो काम हो, मैले चाहिँ यो कामलाई गर्नुपर्छ होइन, मेरो आफ्नो पेसा हो नि त भनेर हिँड्यो भने चाहिँ गाह्रो छैन भन्ने लाग्छ मलाई चाहिँ।
गाह्रो। आफूले कमाएको कमाइ जस्तो कि हुन्छ नि एउटा हस्बेन्डले ल मेरो बुढी महिना पुग्यो तलब यति आयो, ल तिमी यतिमा त के गर्छौ भनेर त्यस्तो हुँदाखेरि हजुरले चाहिँ हस्बेन्डले ल मेरो नि आज आयो नि त स्यालेरी, ल के गर्नुहोस् भनेर दिएको टाइम छ कुनै?
त्यसरी दिन्छन् र?
कसैले हुन्छ नि त, जस्तो कि पहिलोचोटि कमाएँ, अब कसै कसैमा, अब धेरैमा नहोला त्यो सबैको फ्यामिली हो।
दिँदैनन्, दिँदैन, त्यो कसैले पनि दिँदैन जस्तो लाग्छ मलाई। ल यति तलब मैले थापेर ल्याएँ, अब तिमी के गर्छौ, तपाईँले भनेको क्वेसन त्यस्तो तरिकाले चाहिँ दिँदैनन्, कुनै पनि महिलालाई दिँदैनन्।
हजुर हजुर।
तिमी जे गर्ने गर्ने, ल के गर्ने हो, यो पैसा मैले लिएर आएको छु भनेर चाहिँ प्रायः चाहिँ गर्दैनन् कि जस्तो लाग्छ मलाई।
नै पुरै नदेला नि, तर हुन्छ नि कुनै टाइम खुसीले अँ अँ हजुर हजुर।
घर खर्च चलाउनलाई अड्कलेर यति बच्चाको फिस, यति खाना खर्च, यति चाहिँ तरकारी सरकारी किन्ने, अनि महिला दिदीबहिनीहरूले त्यसैबाट निकालेर अनि आफ्नो खुत्रुके भर्ने बानी बस्छ।
ए हजुर। हो,
कति हामी दिदीबहिनीहरूमा गाह्रो छ होइन, गाह्रो छ, तरकारी महँगो छ होइन, बुढाले अड्कलेर दिने, अनि हामीलाई केही चाहियो भने तिमीलाई म समय आएपछि गरिदिइहालौँला भनेर त्यो समयलाई कुर्नुपर्छ।
आफ्नो आवश्यकता पुरा गर्ने। हजुर। दिने।
जब हामी आफै आत्मनिर्भर हुन्छौँ, जब हामी आफै कमाउँछौँ, जब हामी सानोतिनो भए पनि अचार बेचेर, मस्यौरा बेचेर होइन, गुन्द्रुक बेचेर, हामीले साग बेचेर जब आफै कमायौँ भने चाहिँ हामीलाई बाटो हिँड्दा हिँड्दा केही मन परेर होइन, आँखाले देखेर अनि मन परेर सबै लिनुपर्छ भन्ने छैन। तर हामी मान्छे स्वभाव भएपछि हामी महिला हो नि त, दिदीबहिनीहरू अथवा दाजुभाइलाई पनि होइन, अनि मन परेको चिज चाहिँ हामीले ट्याप्प टिपेर लिन पाइयो, सोध्न परेन, म यो लिउँ कि नलिउँ भनेर घरमा सोध्न परेन, म आज बजार जाउँ कि नजाउँ भनेर सोध्न परेन होइन।
छैन। हो, आफ्नै पैसाले परेन।
म चाहिँ त्यही भएर के भन्छु भन्दा अहिले जुन महिला सशक्तिकरणको रूपले अगाडि बढिँदै गर्दाखेरि धेरै महिलाहरूले हक अधिकार खोज्दै गर्दाखेरि यो पनि एउटा पर्छ कि म घरबाट बाहिर निस्किँदाखेरि म जाउँ कि नजाउँ भनेर सोध्ने होइन कि म हिँडेँ है भनेर घर भन्ने चाहिँ हामीले सुरुवात गरौँ है भन्छु म चाहिँ होइन। म हिँडेँ है, आज मलाई साथीकोमा जान थियो, आज मलाई बहिनीकोमा जान मन थियो, हामी घरको काम निम्ताएर जाउँ होइन। हामी यो त्यो पनि जिम्मेवारीभित्र पर्छ, त्यसलाई काम भनिँदैन क्या।
हजुर।
अब घरको कामलाई काम चाहिँ त्यति साह्रो नभनौँ कि भन्ने लाग्छ, यो चाहिँ जिम्मेवारी। त्यही भएर त महिला पुरुषले बराबर गर्नुपर्छ भनेको कारण मैले पुरुषले पनि जिम्मेवारी निभाउनु पर्यो।
निभाउनु पर्यो।
अफिसको काम मात्र सम्हालेर भएन, घरको पनि सम्हाल्नु पर्यो। अनि जब घरको कामलाई कामको मूल्याङ्कन नगरेपछि त सम्हाल्न पर्यो नि त, जिम्मेवारी हो, त्यो त कर्तव्य हो भनेर हामीलाई कर्तव्यभित्र बाँधिन्छ क्या छोरी मान्छेलाई।
हो।
त्यो कर्तव्य त पुरुषले पनि पुरा गर्नु पर्यो नि होइन। अनि त्यही भएर मैले चाहिँ के भन्छु भन्दा म जाम कि नजाम भन्दा पनि म गएँ है भनेर हिँड्न सक्ने वातावरण चाहिँ हामी महिलाहरूले क्रिएट गर्नुपर्छ भन्छु म चाहिँ।
दिदी, अहिले पछिल्लो टाइममा डिभोर्स, अब दोस्रो बिहेको होइन, एकदमै धेरै नै चर्चा छ क्या आजकल, कि धेरै नै डिभोर्स हुने, धेरै नै दोस्रो बिहे गर्नेहरू पनि छन् होइन। त्योभन्दा अगाडि चाहिँ मैले के जस्तो कि महिला मात्र धेरै पीडित कि यहाँ पुरुष पनि उत्तिकै पीडित छन्, कस्तो लाग्छ हजुरलाई?
होइन, यस्तो छ, अब हाम्रा पनि छोरा छन् होइन, छोरा नभएकाहरू प्रायः अहिले छोरा भएका आमाहरू धेरै हुनुहुन्छ। अब महिला मात्रै होइन, महिलाको हकमा महिला त पहिलादेखि नै राणा शासनकालदेखि नै पिल्सिएरै आएको हो। महिला भन्ने बित्तिकै महिलाको तुलनै नगरौँ होइन। महिला अहिले पनि पीडित छन्, त्यो बेलामा त्यही प्रकारले पीडित थिइन्, अहिलेको तरिकाले पीडित छन् के होइन। त्यो बेलामा दुःख गरिबी, घरका गृहस्थी होइन, नियम कानुन हरेक कुराहरूदेखि वञ्चित भएर पीडित हुनु पर्यो महिलाहरू होइन। अनि धेरै कुराहरू खेप्नु पर्यो। अब अहिले आएर भिआइपी तरिकाले पीडित भएको छन् के होइन।
पीडित
त्यो पारामा अर्ग्यानिक तरिकाले पीडित, अहिले भिआइपी तरिकाले महिलाहरू पीडित हुनुहुन्छ क्या।
हजुर
अब त्यो बेलामा चाहिँ मलाई बुढाले घरमा खाना दिँदैन थियो कि होइन, कतै मेरो बुढाले सौता हाल्यो भने चाहिँ यो बारी पाखा कमाएर खा, एउटा लैनो भैँसी पालेर खा भनेर गाउँघरकै मुखियाहरूले मिलाएर एउटा जे होस् घर परिवारलाई चाहिँ बचाइराख्ने काम चाहिँ त्यो बेलामा हुन्थ्यो। त्यो प्रकारले एउटा महिला पीडित हुन्थिन्। अब अहिले चाहिँ कस्तो हुन्छ, सोख डिमान्ड बढी भएर पीडित छन् क्या होइन, माग पुरा नभएर पीडित छन् क्या।
हजुर हजुर
म त्यो भन्छु होइन, माग पुरा हुँदैन अनि म पीडित, म बुढालाई छोडेर बसेको, मलाई बुढाले छोडेर म माइत बसेको अथवा म कतै बसेको अथवा एबिसिडी कुनै ठाउँमा बसेको भनेर मलाई चाहिँ यो चाहिन्छ, हक अधिकार चाहिन्छ होइन, अनि भनेर पीडित हुनुहुन्छ कि अहिले महिलाहरू चाहिँ होइन। त्यही भएर महिला सशक्तिकरण, महिला आत्मनिर्भर चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट छ। महिलाहरू चाहिँ आफ्नै खुट्टामा उभिन जरुरी छ। एनी how पैसा कमाऊ के होइन, आफ्नो परिश्रम गरेर कमाउन सक्नु पर्यो।
पर्यो,
हामीले लड्न नपरोस् के, माइतमा गएर लड्न नपरोस् होइन, घरमा श्रीमानसँग लड्न नपरोस्, अनि सम्पत्तिको लागि चाहिँ परिवार दाजु भाइ दिदी बहिनी कोही नभनिकन लड्न नपरोस्, त्यो प्रमाणित गर्न नपरोस् के।
लड्न परोस्, नपरोस्,
मैले आज बाउ पालेँ, मैले आज आमा पालेँ, मैले आज दाजुभाइलाई हेरेँ होइन, अनि भनेर मैले फलानालाई हेरेँ भनेर हामीले प्रमाणित गर्न खोज्नलाई हामीले घार गुहार गरेर हिँड्न नपरोस् के। हामी आफै आत्मनिर्भर भयौँ भने हामीले त्यो कुरामा लिनु पर्दैन नि, त्यो कुराको टेन्सन बोक्नु परेन नि, हरेक ठाउँमा म बुढादेखि छोडेको भनिराख्नु परेन नि होइन।
परेन।
अनि त्यो खालको क्रेड चाहिँ हामीले तयार गर्नुपर्छ। मैले आज यो बोल्दै गर्दाखेरि होइन, मलाई के भन्न मन लाग्छ भन्दा अहिले जुन डिभोर्सको कुराहरू गर्नुभयो नि, त्यसलाई चाहिँ एकदमै मिसयुज भइरहेछ क्या, मिसयुज भइरहेछ।
हजुर हजुर हजुर
के भएको छ भन्दा महिला अधिकार, हामी महिलाको लागि आवाज उठाउने मान्छे, म महिलाको लागि आवाज उठाउने मान्छे होइन।
हजुर
अब डिभोर्स कति बेला र कुन बेला र किन गर्ने र कसरी गर्ने भन्ने कुराहरूलाई चाहिँ बुझेकै हुनुहुन्न कि जस्तो लाग्छ के। कानुन अहिले आएर त बन्यो होइन, अहिले आएर त बन्यो, अहिले आएर बन्दै गर्दाखेरि पनि कस्तो छ भन्दा त्यसलाई चाहिँ मानिसहरूले चाहिँ हाम्रो समाजमा चाहिँ एकदमै गलत चाहिँ मिसयुज तरिकाले त्यसलाई चाहिँ प्रयोजन गरिएको छ क्या, त्यसलाई चाहिँ कार्यान्वयन गरिएको छ भन्न मन लाग्छ होइन। पुरुष पनि हाम्रै दाजुभाइ होलान्, हाम्रै श्रीमान होलान्, हाम्रै छोराछोरी होलान् होइन, अब उहाँहरूलाई पनि पीडा छ।
हजुर छ
महिलाले जब डिभोर्स गर्यो भने सबै सारा सम्पत्ति लिएर गएर फेरि अर्कोसँग बिहे गर्दा पनि केही फरक नपर्दैन होइन, तर त्यो पुरुष चाहिँ बिचरा रित्तै हुन्छ क्या।
पर्दैन।
जहिले पनि म एउटा कुरा के भन्न मन लाग्यो भन्दा यही मार्फत, यदि हामीले डिभोर्स गर्छौँ भने नि बाउ आमासम्मको सम्पत्ति नखोजौँ के। जति म त्यो केटोसँग बिहा गरेर गएको छु नि अनि बल्ल महिला पुरुष बराबर हो नि त, होइन र?
हो हो।
होइन, हामी महिला पुरुष बराबर भन्ने। अनि बुढासँग डिभोर्स गर्नु पर्यो भने सासू ससुरा पिता पुर्खा बाउ बाजेसम्मको सम्पत्ति खोजेर होइन, बिचरा त्यो घरमा भएका बुढाबुढीलाई के दोष छ र?
हजुर।
छोरासँग मन मिलेन, बुहारी छुट्टिन्, छोराछोरी छ भने दुईवटा छ भने पालै पालो पाल्नुहोस् होइन। हुर्काउनु त पऱ्यो नि, 18 वर्षसम्म खुट्टामा त उभ्याउनु पऱ्यो नि त सन्तानलाई होइन।
पर्यो पर्यो पर्यो।
सन्तान त आफै जन्मिया त हुँदैन, म जन्मिन्छु है भनेर जन्मिया हुन्छ त कसैको छोराछोरी हुँदैन।
होइन।
छोराछोरीलाई हामीले लाद्नै मिल्दैन के, छोराछोरीलाई ऋण बोकाउन मिल्दैन, छोराछोरीलाई केही गर्न मिल्दैन क्या। छोराछोरी भनेको हाम्रो खुसीको लागि हामीले जन्माएको हो होइन।
जन्माएको, हजुर।
हो छोराछोरी भोलि ठुलो भएपछि कतिजनाले नैतिकतावान भएर हेर्लान्, कतिजनाले शिक्षित भएर नहेर्लान्, त्यो पनि भन्छु भने शिक्षित भएर नि हेर्दैनन् क्या कतिजनाले होइन।
हेर्दैनन् हेर्दैन, हजुर।
शिक्षाभन्दा ठुलो मान्छे चाहिँ नैतिकतावान हुनपर्छ, व्यवहारिक हुनपर्छ, मानवीय हुनपर्छ भन्छु म। अब त्यो नभएका छोराछोरी भयो भने नि भुल्लान्, त्यो कर्तव्यलाई भुल्लान् होइन। तर पनि हामीले छोराछोरीलाई चाहिँ डिभोर्स गर्दाखेरि चाहिँ बराबर हेर, तर जति श्रीमानसँग बिहे गरेर जाँदाखेरि कमाइएको छ त्यसलाई मात्रै गर क्या, त्यो पनि एक्लै लिन्छु मेरो माइतीले दिएको हो भनेर समेत त्यहाँ चाहिँ गरेर दाखिल गरेर छोरा मान्छे चाहिँ रित्तै भएको पनि मैले धेरै ठाउँमा देखाएको छु होइन। अब मैले पनि डिभोर्स गरे हो, मेरो आफ्नो पर्सनल कुरा गर्दाखेरि होइन, मैले डिभोर्स गरे हो, तर मलाई चाहिँ घरमा यति जग्गा छ भनेर देखाइयो, तर मैले जग्गा लिइनँ क्या।
ए हजुर।
किनभने जब म श्रीमानसँगै बसेको छैन भने मलाई उसको सम्पत्तिको मलाई के मतलब, बरु म ढुङ्गा बोक्छु, मैले ढुङ्गा बोकेँ, टेम्पू चलाएँ होइन, बरु म दुःख गर्छु, तर म त्यो बाबुबाजेले कमाएको सम्पत्तिमा म हस्तक्षेप गरेर डिभोर्स गरिनँ क्या मैले।
सम्पत्ति के मतलब? हजुर।
होला कतिजनाले सबैजनाले गर्न सक्नुहुन्न होला, तर कोसिस गर्नुहोस्, काम गर्नुहोस्, परिश्रम गर्नुहोस्। सबैजना फेरि अब कतिजनालाई चित्त नबुझ्ला होइन, तर बोलेको यही हो कि हाम्रो घरमा छोरीले डिभोर्स गर्नु पर्यो भने हामीले ज्वाइँ रित्तो बनाउँछौँ क्या, तर त्यही बुहारीले फेरि चाहिँ आफ्नो छोरालाई डिभोर्स गर्यो भने के होला भनेर हामी बुझ्दैनौँ क्या।
हो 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 हो।
त्यो चाहिँ बुझ्न जरुरी छ। हामी आमाहरू, आमा आमा नै हुन्छ, बुहारीबाट पनि आमा बनेर हेरौँ, छोरीबाट पनि आमा बनेर हेरौँ भन्छु कि म चाहिँ। तर यहाँ चाहिँ त्यो बुहारी भएर आउने पनि छोरी नै हुन् कसैको, हाम्रा छोरी अन्त गएर बुहारी भएर जाने पनि छोरी नै हुन् नि त होइन। पहिला त छोरीकै अंश लिएर जन्मिने हो नि त, छोरीको अंश भन्नाले छोरीको रूप लिएर जन्मिने हो नि त। एकैचोटि गर्भबाटै बुहारी हो भनेर जन्मिया हुँदैन नि त, छोरी भएर जन्मिन्छन् होइन।
होइन।
अनि उनी विभिन्न नातामा उनी जोडिन पुग्छिन्, अनि त्यो नाताले उनलाई चाहिँ धेरै पीडा दिन्छ क्या, बुहारीलाई धेरै पीडा दिन्छ होइन। हामीले अधिकांश रूपमा हामीले समाजमा हेऱ्यौँ भने धेरै हिंसामा परेको चाहिँ बुहारी छन् क्या। हामीले गाउँठाउँमा हेऱ्यो भने कोहीलाई भिरबाट खसालेर मारिदिन्छन्, कसैलाई सासू ससुरा नन्द अमाजु मिलेर घाँटी थिचेर मारेका त्यही बुहारी छिन् होइन। नारी दिवसको दिनमा झन् कति घटनाहरू घट्छ होइन, घरमा बुहारीलाई हेला हुन्छ, देवर देउरानी सबै मिलेर हेला गरे हुन्छ। अनि हामीले अधिकांश रूपमा हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ नन्द अमाजु हेला भयो, सासू ससुरा हेला भयो भनेर देखिँदैन क्या। सासू ससुरा कति बेला हेला हुन्छन् भने जब वृद्ध हुन्छन् नि तब चाहिँ उनीहरूले आफूले भनेको जस्तो हुँदैन कि के हुन्छ होइन। आमा बुवालाई चाहिँ त्यो वातावरण चाहिँ हामीले क्रिएट गर्यो भने बुवा आमाहरू पनि वृद्ध आश्रमसम्म पुग्न पर्दैन कि जस्तो लाग्छ होइन।
पर्दैन।
तपाईँलाई कस्तो लाग्छ? मलाई चाहिँ त्यो लाग्छ। अब तर बुहारी जब बुहारी बनेर आउँछिन्, बुहारीलाई चाहिँ एउटा घरमा चाहिँ छोरीलाई जस्तो क्रिएट चाहिँ हामी सासूहरूले नै गर्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई।
त्यो पनि हो। अनि साथमा चाहिँ कस्तो छ भने जस्तो मन मिलेन भने छुट्टिन पाइयो। आमा बाउसँग छोराछोरी छुट्टिन्छ होइन, दाजुभाइसँग दिदीबहिनी, दिदीबहिनीसँग दाजुभाइ भने चाहिँ हर कोही कसैसँग छुट्टिन्छ।
पाइयो, हो छुट्टिन्छ छुट्टिन्छ,
तर त्यो कुरालाई लिएर हामी चाहिँ जस्तो मलाई पनि त्यही हजुरले भनेकै लाग्छ कि जस्तो कि छुट्यौँ, जस्तो सम्बन्ध नै बचेन भने त्योसँग जोडेको चिजको के माया होइन, मान्यता नै छैन जस्तो मलाई पनि महसुस हुन्छ।
के मान्या छ र होइन? छैन। त्यही भएर मैले के भन्छु भने मैले डिभोर्स गर्दा मैले केही पनि लिइनँ है। म एउटा हो होइन, म एउटा महिला, कतिजना महिलाहरूले लिनु भएको छैन होला, त्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर।
तर नलिँदै गर्दाखेरि पनि के भनेर लिनुहुन्न भने नि, भएको सम्पत्ति चाहिँ छोराछोरीको नाममा गर्दा र बुढोलाई चाहिँ फुक्का गरिदिने भन्छन् क्या। त्यो पनि होइन। ए बाबा, छोराछोरी त बाबुआमासँग त लडेरै लिन पाउने अधिकार हो नि त होइन।
छ छ छ
त्यो पहिले आमा चाहिँ अर्कोसँग हिँड्न खोज्ने होइन, अनि भएको सम्पत्ति चाहिँ के गर्ने, छोरा छोरीको नाममा गर्ने, छोराको नाममा गरौँ अनि बल्ल म ऊ गर्छु भन्ने।
ढुक्क
अनि बाउ चाहिँ बिचरा बाध्यताले ल हुन्छ भन्छ, अनि भोलि बाउले फेरि अर्को बिहे गर्नु पऱ्यो भने त सम्पत्ति छोराछोरीको नाममा छ भनेपछि त कुन चाहिँ केटी बिहे गर्नु फेरि होइन। त्यहाँ पनि फेरि समस्या छ।
समस्या
त्यस कारणले गर्दाखेरि हामी यदि श्रीमानसँग बस्न चाहँदैनौँ भने प्लिज श्रीमानहरूलाई पनि दुःख चाहिँ नदिने होइन, नदिउँ, रित्तो नबनाऊँ होइन, सबै कुरादेखि वञ्चित नगरौँ। सकेसम्म त डिभोर्सै नहोस् होइन, सकेसम्म डिभोर्स गर्नेसम्म नटिकेको राम्रो होइन।
नहोस्, सम्बन्ध टिकेकै राम्रो। हजुर
यदि टिक्दैन भने त्यो अवस्थाको क्रिएट चाहिँ हामीले तयार नपारौँ। त्यही भएर महिलाहरूले चाहिँ आत्मनिर्भर हुनुपर्छ भनेको कारण त्यो भएर हो।
दोस्रो बिहा गर्नु कतिको राम्रो हो दी? जस्तो कि डिभोर्स पछि या कसैको मन मिलेन भने दोस्रो बिहालाई कसरी लिन सकिन्छ समाजमा?
होइन, यस्तो छ, मैले भने नि पुरुष सबै गलत पनि हुँदैनन्, सबै महिला असल पनि छैनन्, होइन?
छैन छैन।
त्यो बराबरी छ क्या हिस्सा। अलिकति महिलाहरूलाई त त्यो बेलामा पनि पीडा, अहिले पनि पीडा त छ, किनभने महिला आमा हो नि त, आमा हो नि त, आमालाई धेरै कुराहरूको हुन्छ, सन्तानको माया हुन्छ, श्रीमानले महिला मात्रै हेरिदियोस् भन्ने चाहना हुन्छ, हामीले बाहिरको कुराहरू देख्न पाएका हुँदैनौँ।
हो।
अनि कमाएर ल्याउँदाखेरि बाहिर हाकिमको अन्डरमा बसेर काम गर्दा कस्तो हुन्छ भन्ने कुरा आमाहरूलाई अनुभव हुँदैन के, श्रीमानको अन्डरमा मात्रै बसेको अनुभव छ नि त श्रीमतीहरूलाई, होइन? छोराछोरी हेऱ्यो अनि श्रीमानलाई दङ्लाएर पनि लिन पाइयो, झगडा गरेर लिन पाइयो, छैन भन्दा पनि चित्त बुझाउन नि पाइयो, त्यो छ। तर हाकिमको जब अन्डरमा बसेर एउटा काम गर्ने महिला हुन्छन् नि, अनि ती महिलाले चाहिँ बुझ्छन् कि भन्ने लाग्छ क्या मलाई, बुझ्छन् कि जस्तो लाग्छ। किनभने मेरो श्रीमान पनि बाहिर गएर कमाएर ल्याएको छ है, हाकिमको कति अन्डर सहनुपर्छ, हाकिमको अनुशासनमा बस्नु पर्यो, भनेको मान्नु पर्यो, त्यो तलब खानालाई कति गाह्रो छ भनेर जब बुझ्छन् नि, अनि तब चाहिँ समस्या निम्तिन्न कि भन्ने जस्तो चाहिँ मलाई लाग्छ।
यो कुरा गरिरहँदा मलाई फेरि अर्को किस्सा जस्तो याद आयो कि कतिपय हुन्छ नि, अब जस्तो कि होइन केटी मान्छेको दुश्मन नारीको दुश्मन नारी नै भन्छन् होइन। त्यही माथि पनि मैले कस्तो देखाएको छु भने जस्तो कि एउटा केटा मान्छेले बिहे गर्यो होइन, सेकेन्ड म्यारिड गर्यो होइन, त्यो उसले घरमा भनेन, त्यो नभनिकन बिहे गर्यो भने पनि केटी मान्छेले सबभन्दा पहिला मेरो त बुढो ठिक थियो, नराम्रो चाहिँ यही हो भन्ने चलन छ के। जस्तो कि बिचरा उसलाई केही त थाहा हुँदैन, सबभन्दा पहिला चाहिँ केटा मान्छेले मेरो घरमा फ्यामिली छ, मेरो घरमा वाइफ छ, मैले यसको जिन्दगी बर्बाद गर्छु, त्यस्तो सोच राख्नु। जस्तो त्यो हुँदा पनि जस्तो केटी मान्छेले सबभन्दा पहिला चाहिँ किन आफ्नो हस्बेन्डलाई सपोर्ट गर्छ दिदी यसको लागि चाहिँ?
हो, त्यही भएर त श्रीमती चाहिँ एउटा जिम्मेवार व्यक्ति भइसकेपछि, एउटा आमा बनिसकेपछि ऊ एउटा महिला हुन्छन्, बुहारी हुन्छन्। अनि यिनले त्यही त समस्या छ त, के छ भन्दाखेरि हामी चाहिँ जब घरमै बस्छौँ नि अनि हामीलाई थाहा हुँदैन के, जब हामी हाकिमसँग हामी बसेर काम गर्ने हुन्छौँ नि, अनि उनलाई छोरा मान्छेसँग बोल्नै पर्यो नि त, पऱ्यो कि परेन?
पऱ्यो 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 पऱ्यो।
अनि घरमा बसे त बुढा मात्रै बोल्ने हुन्छ, आफ्नै छोराछोरी मात्रै, अनि आफ्नो बुढासँग कोही बोल्यो भने पनि रिस उठ्ने होइन, अनि आफ्नो बुढासँग कोही बोल्यो भने कति बोल्यो कि मेरो, अब ऊ बुढा त बाहिर गएर सामाजिक प्राणी भइसकेको हुन्छ क्या, समाजमा भिजेको हुन्छ, बोल्नु पर्दो रहेछ, म हाँस्नु पर्ने रहेछ, म चाहिँ हिँड्नु पर्ने रहेछ, कहिले कहिले चिया कफी पनि पिउनु पर्ने रहेछ, केटी मान्छेहरूसँग पनि हामी फ्रेन्डसिप गर्नुपर्ने रहेछ भन्ने कुरा जब केटा मान्छेले त्यो बुझिसकेको हुन्छ, त्यो बुझा कसले बुझ्न सकेनन् भन्दा घरमा राखिरहेको महिलाले बुझ्न सकेनन् के। उसलाई त के भएको छ भन्दा मैले कमाएर ल्याउँछु, तिमी घरमै बस, घरको परी भएर बस, घर सफा गर, छोराछोरी हेर, मेरो भात पकाइदेऊ, मेरा छोराछोरीको आमा बन बस भनेर राख्ने बित्तिकै त्यहाँ समस्या क्रिएट हुन्छ के। जब उनलाई उनको योग्यता अनुसार, उनको क्षमता अनुसार हामीले तिमी पनि केही गर है, तिमीलाई पकेट खर्च हुन्छ बा, बरु घरको भाँडा पनि म पनि माझौँला, हामी दुईजना भएर गरौँला, छोराछोरी दुईजना भएर स्कुल लैजाउँला, अनि म दुईजनै अफिसमा जाउँ भनेर जब त्यो हामीले घरमा क्रिएट गरिदिन्छौँ, महिलाहरूलाई बाहिर निस्किने वातावरण सिर्जना गरिदिन्छौँ नि, तब त्यो समस्या आउँदैन भन्ने लाग्छ। किनभने केटा मान्छे केटी मान्छेसँग बोलेपछि त त्यो श्रीमती पनि अर्को पुरुषसँग बोल्न पर्यो नि होइन, कसैले ए म्याडम जाऊँ न चिया खाऊँ भनेर भन्दा नि जान पर्यो, अनि त्यहाँबाट बुढालाई औँला ठडाउन पाइयो त?
पऱ्यो पऱ्यो पाइएन।
पाइएन। अनि अर्को महिलालाई पनि मेरो बुढासँग बसेर आज किन तिमी खाजा खायौ, किन चिया खायौ, आज किन मेरो श्रीमानसँग बोलेको भन्न सक्दिनन्, किनभने आफू पनि अर्काको श्रीमानसँग बसेर खाइरहेको हुन्छ। त्यो चाहिँ बराबरीको जब हामी सामाजिक प्राणी भएर जिउन थाल्छौँ नि, तब त्यो समस्या आउँदैन कि भन्ने चाहिँ मलाई लाग्छ कि। त्यो चाहिँ नबुझेरै हो भन्छु म चाहिँ, किनभने हामी घरमै बसेर घरभित्रै बाँधिएको भएर नै त्यो समस्या क्रिएट भएको हो कि। हामीले त्यो एउटा एकल महिला छ त्यहाँ अब मेरो श्रीमान जानु होला होइन, अथवा मन मिल्छ होइन, अब अथवा उनीहरूको कुनै पनि सम्बन्ध नभए तापनि फ्रेन्डसिपको पनि हुनसक्छ के।
हुन्छ।
जब त्यो म बाहिर जान्छु नि अनि तब मलाई त्यो त्यस्तो केही भ्यालु लाग्दैन क्या, ए उनलाई केही समस्या पऱ्यो होला गयो होला, महिला पुरुष बराबरै हो होइन, अनि फ्रेन्डसिप हुन्छ भन्ने हुन्छ। अनि अर्कोतिर ल समस्यै भयो अब म तिमीसँग चाहिँ उ गर्दिनँ, म उनलाई चाहिँ बिहे गर्छु भने पनि त्यति धेरै ठुलो समस्या चाहिँ नआउला कि भन्ने जस्तो पनि लाग्छ कि। किनभने त्यो महिला पनि बाहिर काम गर्ने सिलसिलामा उनी पनि बोलिराखेकी हुन्छन् र मैले कमाउन सक्छु ठिकै छ नि त भन्ने हुन्छ। पीडा त होला आफ्नो मनमा छ, त्यो पीडा छुट्टै हो फेरि होइन, त्यो समस्या छुट्टै हो, त्यो पीडा भन्ने कुरा छुट्टै हो। हामी महिलालाई पुरुष बाहिर बोले नि पीडा, नबोले नि पीडा हुन्छ क्या, बुझ्नुभयो नि।
हो, पीडा।
कमाएर ल्याएन भने पनि पीडा, त जोइ टिङ्रे घरमा बसेर खाने भन्ने है। अब कमाएर ल्यायो भने पनि फलानासँग किन बोलिस्, त 5 बजे ठिक्क घरभित्र पस्ने अथवा 6 बजे घरभित्र पस्ने भन्ने खालको क्राइटेरिया चाहिँ हामीले श्रीमानलाई लाद्छौँ क्या।
हजुर।
त्यो हुने बित्तिकै के हुन्छ, समस्या हुन्छ। अब अहिले त झन् टेक्निकलको जमाना आएको छ होइन, अनि मोबाइल चलाएको छ, तिमी कहाँ छौ ल भिडियो कल गरेर देखाइहाल त ल, कति समस्या।
भिडियो कल गर त।
म
त्यही माथि अघिल्लो त्यो अगाडि बसेको को, त्यो लामो कपाल भएको को?
को अब यस्ता खालका क्वेसन चाहिँ किन गरिन्छ भन्दा आफू बाहिर ननिस्केर के।
हजुर।
जब हामी बाहिर निस्किन्छौँ नि, जब हामीले देख्छौँ भने हामी समाज कस्तो छ, अफिसियल को रहनसहन कस्तो छ, अनि काम गर्दा कस्तो खालको हुँदो रहेछ, कस्तो खालको हामीले भोग्न पर्ने रहेछ ती समस्याहरू, ती नतिजाहरू भन्ने जब आफैले भोग्छौँ नि, अनि थाहा हुन्छ कि ए मेरो बुढालाई पनि यो समस्या हुँदो रहेछ र पो यस्तो रहेछ भनेर हामी बुझ्छौँ, नत्र भने बुझ्न कहिले पनि सक्दैनौँ। जब हामी घरभित्रै बस्छौँ नि तब हामी घरपालुवै भएको जस्तो व्यवहार हुन्छ क्या।
घर पालुवा साँच्ची हजुरले।
जब हामी घरमै बस्ने भात पकाउने मात्रै भनेर बस्यौँ भने हामी घरपालुवै भएर बसे जस्तो हुन्छ कि कति बेला बुढाले कमाएर ल्याएर मैले खाउँला अनि भनेरै बस्ने भयो भने हामी त्यो सोच पनि त्यो घरपालुवाको जस्तै हुन्छ, परजीवी भइन्छ। जब हामी घरदेखि बाहिर निस्किन्छौँ, जब हामी आत्मनिर्भर हुन्छौँ, जब हामी श्रमशील महिला बन्छौँ होइन, हरेक कुरामा गाडी नै चलाउनु पर्छ भन्ने छैन। तपाईँहरूले मिठो खाना बनाउनुहुन्छ भने त्यही अनुसार एनी how पैसा कमाऊ के, तपाईँले कमाएको पैसाले त्यही श्रीमानलाई पनि राहत हुन्छ क्या।
हो
कहिलेकाहीँ श्रीमानको बिजनेस सधैँभरि सक्सेस हुन्छ भन्ने छैन नि होइन।
हो, हुँदैन छ नि,
त्यति बेला मसँग यति पैसा छ नि भन्न पाइयो भने कति राम्रो भयो।
खुसी
अनि उसले गलत गर्दैछ भने पनि ओहो भनेर उसले त्यो गलतदेखि फर्किन्छ क्या। गलतदेखि मैले गलत गर्दैछु, मेरो श्रीमतीलाई मैले चिटिङ गर्दैछु भनेर उसले कुनै गर्दैछ भने पनि घरमा एउटा श्रीमतीले म आत्मनिर्भरको काम गर्छु, अचार बनाउँछु, बेच्छु होइन अनि भनेर हामीले कुनै दुई चार पैसा हामीले सञ्चय गरेर राख्यौँ भने त्यो श्रीमानले गरिराखेको गलतबाट नै फर्केर चाहिँ मलाई यत्रो दुःख परेको बेलामा त मेरै श्रीमती रहेछ नि भनेर पनि त्यहाँ पनि परिवर्तन चाहिँ आउने सम्भावना चाहिँ धेरै हुन्छ कि।
आउँछ। यो हजुरले घर पालुवा भन्नुहुँदा क्या अस्ति न कतै कतै सुनेको थिएँ होइन, यो तोडेर मोडेर काटकुट कता पारेर घर पालुवाको मिनिङै अर्को, मतलबै अर्को निकालिदिनु भएको थियो कि घर पालुवाको मतलब भनिदिनु नि थोरै।
होइन, मैले भने नि हामी हुन त यो एउटा कुनैलाई सङ्केत दियो होला, मैले चाहिँ सबैलाई घरपालुवा चाहिँ भन्दिनँ।
हजुर
मैले अहिले भने नि आत्मनिर्भर जुन घरमै बसेर पनि मिठो खाना बनाउनुहुन्छ भने त्यो पनि एउटा राम्रो हो त्यो होइन।
हजुर हजुर
जब हामी मैले के भन्न खोजेको थिएँ भने त्यो बेला पनि जब हामी श्रमशील महिलालाई हामी कुरा काट्छौँ के, अघि भन्नुभयो नि तपाईँले क्वेसन, महिलालाई मात्रै दोष दिन्छ, त्यो चाहिँ घरपालुवाले मात्रै दिन्छ क्या, समस्या बुझाए मान्छेले दिँदैन, कामलाई इज्जत गर्ने महिलाले दिँदैन होइन, कामलाई सम्मान गर्ने महिलालाई सम्मान गर्ने होइन, श्रमशील महिलाहरूलाई सम्मान गर्ने महिलाहरूले एकअर्कालाई त्यसरी ब्याकबाइटिङ गर्दैन होइन।
हजुर हो दिँदैन हजुर।
म गाडी चलाएर हिँड्दै गर्दाखेरि मलाई कुरा काट्ने जति चाहिँ घरपालुवा भने हो नि त मैले होइन, मेरो पेसालाई घृणा गर्ने, मलाई रेबिकालाई कुरा काट्ने, रेबिका कहाँ गएर सुच्चे कोसँग सुच्चे नेपालगञ्ज पो गई अब कहाँ रमाउँदैछ होइन।
हो
अब अहिले त झन् सामाजिक सञ्जालको विषयमा मैले फोटो हालिरहेको हुन्छु, नाचेको गाएको फोटो हालिरहेको हुन्छु होइन, धनगढी गइरहेको हुन्छु, मसँग केटै मान्छे मात्रै छन् त, अब म कता केटी मान्छे ड्राइभर खोज्छु त होइन, अब केटै मान्छे मात्रै साथी छन् मसँग, अनि ए रेबिका दिदीलाई आउनु भन्छन्, भाइ छन्, उहाँको परिवार छ, फ्यामिली छ होइन, सबै देख्दा देख्दा पनि यो रेबिका लगेर आज छोरा मान्छेसँग फोटो खिचेर हाली भन्नेहरू के हो त भन्दा घरपालुवा हो क्या, देखेकै छैन नि त, कमाएर ल्याउन पर्ने भए पो थाहा हुन्छ।
खोजौँ हो घर पालुवा छैन हो, थाहा हुन्थ्यो,
अचार बनाएर अथवा स्वेटर बुनेर अथवा टोपी बुनेर मोजा बुनेर बेच्न गएर सेल गरेर पैसा ल्याउन पर्ने भए थाहा हुन्छ कि कतिजनासँग यो दाँत देखाउन पर्ने हो भनेर के
थाहा हुन्थ्यो। हो, अरूले ल्यायो त्यही खर्च गर्यो, त्यसमै कम्प्रोमाइज गरेर बस्यो।
गऱ्यो। अनि बुढाले बिचरा कहाँ कहाँ गएर आफ्नो मुस्कान बेचेर, दाँत बेचेर होइन, श्रम बेचेर, कति हाकिमको उसमा झुकेर देश विदेशमा गएर पसिना बगाएर ल्याएको पैसाले यहाँ मोज गरेछन्, यहाँ अनि श्रमशील महिलालाई कुरा काट्छन्, अनि घरपालुवा होइन त, घरपालुवा हो नि त होइन।
हो हो हजुर।
त्यही भएर महिलाहरू चाहिँ बाहिर निस्किनुपर्छ, एनी how पैसा कमाऊ, आफ्नो पकेट खर्च श्रीमानसँग मागिराख्न नपरोस् होइन।
हजुरले हाम्रो भिनाजुसँग चाहिँ लौ न बुढो पैसा चाहियो भन्नुहुन्छ भन्नुहुन्न?
मैले भन्दिनँ किनभने यस्तो
भन्दिनँ। भिनाजुले यस्तो आफै बुझेर लौ तिमीलाई खर्च चाहिन्छ होला तिमीले माग्दैन भनेर दिनुभएको छ कि छैन?
होइन, यस्तो छ, मैले भने दिने कुराहरूमा चाहिँ कहिले मैले दिउँला कहिले उहाँले दिउँला, मैले अघि भने नि बराबरी भोग्न सक्यौँ भने हामीले चाहिँ कसैलाई पनि औँला ठडाउन चाहिँ आवश्यक पर्दैन जस्तो लाग्छ होइन।
बराबर जिम्मेवारी। हजुर पर्दैन,
हामी महिलाहरूलाई सपोर्ट गरेर महिलाहरू सशक्तिकरणको लागि आवाज उठाउने हामी दिदीबहिनीहरू सकेसम्म चाहिँ हामी महिलाहरू चाहिँ घरपालुवा जस्तो भएर नबसौँ, एकअर्कालाई टिका टिप्पणी गरेर नबसौँ, आफै आत्मनिर्भर हौँ, आफै कमाउँ, हामी आफै सक्षम बनाउँ। श्रीमानसँग दुई चार पैसा माग्न नपरोस्, हामी श्रीमानले 1000 रुपियाँ माग्दा 200 रुपियाँ ला भनेर फालेको त्यो 200 रुपियाँ टिप्न नपरोस्, 1000 रुपियाँ माग्दा 1000 रुपियाँ पाउने हैसियत बनाउनु पर्यो कि होइन।
नपरोस्, पर्यो
आज मलाई 5000 चाहिएको भन्यो भने बुढाले 5000 दिन सक्ने हैसियत हामीले क्रिएट गरौँ होइन।
गर।
त्यो चाहिँ एउटा महिला सशक्तिकरणमा अगाडि बढाउँ भन्ने हो मेरो चाहना होइन। अब रह्यो श्रीमानसँग पैसा माग्ने नमाग्ने कुराहरूमा चाहिँ मेरो अलिकति छुट्टै कथा वस्तु छ होइन। अब जस्तो कि म धेरै समयसम्म चाहिँ सिङ्गल लाइफ बसिरहेको भएर अनि मलाई चाहिँ त्यो पैसा अब मलाई यो चाहियो त्यो चाहियो भन्नलाई चाहिँ अलिक अप्ठ्यारो पनि लाग्छ।
फेरि यो आफैले कमाएर आफैले खर्च गर्ने बानी भएपछि अरूसँग माग्न मन लाग्दैन फेरि।
हो, अब कसैले ल नि त भनेर दियो भने it's okay होइन।
ठिकै छ।
मेरो श्रीमान मात्रै होइन, अरू श्रीमानले पनि,
अरूको श्रीमान भन्दा फेरि यहाँ विवादमा आइएला।
मेरो श्रीमान मात्रै होइन, अरूको श्रीमान।
यस्तो हो, काम त मेहनत त गरिन्छ, जहाँ गएर काम गरिन्छ, अब अर्का घरमा गएर काम गरिन्छ, अर्काकै श्रीमानले दिने हो।
अब यस्तो छ नि त, कसैले मन पराएर अब रेबिकाले यस्तो राम्रो ऊ गरिरहनु भएको छ, आत्मबलको कुराहरू गरिरहनु भएको छ भनेर कसैले खुसी भएर दिन सक्छ नि। अब अर्काकै श्रीमानहरू त होला नि
अरूको श्रीमान
होइन। अब कसैले गिफ्ट स्वरूप दिनु होला होइन, त्यो पनि it's okay छ क्या, तर कसैसँग मागिराख्न चाहिँ नपरोस्।
नपर।
त्यो पैसाको लागि चाहिँ हामीले चाहिँ एकदम झुकाव गर्नु नपरोस्। अब लिने कुराहरू त कस्तो छ भन्दा हामी मानिस हो नि त, हामीलाई गिफ्ट चाहिन्छ, खुसी लाग्छ, श्रीमानले पनि गिफ्ट दिएको खुसी लाग्छ, साथीभाइले पनि गिफ्ट दिएको खुसी लाग्छ।
हो,
अनि साथीभाइभित्र लेडिज मात्रै पर्दैन कि पुरुष पनि त पर्न सक्छ नि, महिला पुरुष बराबर भन्ने होइन, अर्काको श्रीमान होस् कि अर्काको श्रीमती होस् होइन।
पर्छ। हो।
अब मेरो श्रीमानलाई पनि अब कसैको श्रीमतीले दियो भने it's okay क्या, म कस्तो ह्याप्पी हुन्छु है, कस्तो त्यो दिदीले कस्तो माया गरेर दिनुभयो है भन्छु क्या, दिनु पनि भएको छ, त्यसलाई चाहिँ अनर्थ लिन पर्यो। मेरो श्रीमानलाई पनि दिनुहुन्छ, मलाई नि दिनुहुन्छ, त्यसलाई चाहिँ अनर्थ लिनु परेन।
भएन, परेन। दिदी यो बिहे चाहिँ कस्तो खुसी रहेछ, यो बिहे गरे नि पस्ताउँछ, नगरे नि पस्ताउँछ भन्छ, यसलाई के भन्नुहुन्छ?
अब यस्तो छ, अब बिहेकै कुरा गऱ्यो भने मैले दोष दुई दुईवटा बिहे गरेँ होइन। अब खुसी छैन भनौँ भने आफू चाहिँ यत्रो बिहे गर्ने, अर्कालाई चाहिँ खुसी छैन भन्ने भन्लान् होइन।
त्यो पनि तनाव छ।
अब यस्तो छ, अब बिहे भन्ने कुरा एउटा साथी चाहिँ पर्मानेन्ट साथी भनिन्छ कि होइन, पर्मानेन्ट के
हो,
बाहिर बाहिर केही समयको लागि साथी त हजारौँ पाइन्छ होइन, तर पर्मानेन्ट साथी आफ्नो लागि जीवन पार्टनर चाहिँ एउटा चाहिँ चाहिन्छ।
पाइछ। हजुर।
अब अजमरीसम्म कोही पनि छैन, एक दिन त बिछोडी नै पर्छ होइन। अब त्यो कारणले गर्दाखेरि विवाहलाई चाहिँ राम्रो तरिकाले इज्जतिलो बनाएर चाहिँ अगाडि लानुपर्छ भन्छु म चाहिँ। अब विवाहलाई अब नराम्रो पनि नभनौँ, प्राकृतिक then हो, नगरिकन बस्नुहुन्छ भने पनि आनन्द आनन्द जिन्दगी होइन, फ्रिडम। अब गर्नुहुन्छ भने पनि राम्रो तरिकाले गर्नुहोस्। अब कसैको निधारमा लेख्दैन यो राम्रो यो नराम्रो।
हो,
अब डिभोर्स भनेको दुर्घटना बस हुने कुराहरू हो होइन, भव्यतव्य हो।
हुने कुरा हो, सकेसम्म नहोस्।
त्यो कुरालाई भव्यतव्यमा लिएर हामीले अगाडि बढ्नुपर्छ।
हजुर,
मेरो डिभोर्स भयो, मलाई समाजले अब यो गर्छ त्यो गर्छ भनेर नगरौँ, किनभने यो डिभोर्सलाई नराम्रो भन्दै गर्दाखेरि पनि आज धेरै महिला दिदीबहिनीहरू चाहिँ मृत्यु खेप्नु परेको छ होइन।
परेछ परेछ।
हाम्रो ममता काफ्ले जस्तो बहिनी अमेरिका त्यत्रो ठुलो होइन, एउटा महिलाहरूको हक अधिकार भएको देशमा गएर पनि आफ्नो जिन्दगी गुमाउनु पर्यो।
हो हो, गुमाउनु पर्यो।
त्यही ठाउँमा अरू धेरै हाम्रो दिदीबहिनीहरूले ज्यान गुमाउनु परेको छ। अनि त्यो भएर पनि डिभोर्स चाहिँ नराम्रो चाहिँ होइन भन्छु। मन मिलेन भने डिभोर्स गर्नु सजिलो भयो र परिवारले पनि त्यसलाई सहजै रूपले स्वीकार्नु चाहिँ पर्छ। भोलि मरिसकेपछि, जिन्दगी बितिसकेपछि, भोलि जिन्दगी तहस नहस भइसकेपछि कानुन खोजेर ओहो ल न भनेर भन्ने हो भने यत्रो घटनाहरू आइराख्दाखेरि अबको दिनहरूमा चाहिँ डिभोर्सलाई चाहिँ नराम्रो नलिदिनु होला भन्न चाहन्छु होइन। डिभोर्स गरेको महिला रहेछ भनेर नाक चाहिँ नखुम्च्याउनु होला भन्न चाहन्छु। यही कुराले गर्दाखेरि आज महिला दिदीबहिनीहरूले मृत्यु खेप्नु परेको छ, अनि हिंसा खेप्नु परेको छ होइन, अनि धेरै कुराहरू खेप्नु परेको छ।
परेछ।
र अर्को कुरा चाहिँ अब आफ्नो श्रीमानले बाइचान्स अर्को मन पराएर बिहे गर्न खोज्यो भने पनि त्यसमा पनि तहस नहस गर्ने तरिकाले न, मेरो श्रीमानले अर्को बिहे गर्छ भने पनि गाह्रो होला होइन, तर त्यसलाई चाहिँ समस्याको जड चाहिँ नबनाम भन्छु क्या, नबनाम भन्छु। सकेसम्म त्यो नहोस्।
जिन्दगी हो, आफ्नो तरिकाले जिउन पाइन्छ क्या।
आफ्नो मलाई मन परेन, भोलि उसलाई मन पर्यो, उसले गर्न चाहन्छ नि, हामीले सकेसम्म काउन्सिलिङ सम्झाउने त हामी मानवीय गरि नै हाल्छौँ, तर भएन भने चाहिँ मृत्यु खेप्न चाहिँ नपरोस्।
हजुर, नपरोस्।
मान्छेले के भन्छ भन्दा अर्को बिहे गर्नुपर्छ मरिहालोस् भन्छ, त्यो चाहिँ होइन। मान्छेको जिन्दगी एकचोटि हुन्छ, हाम्रै छोरा, हाम्रै बुहारी, हाम्रै छोरी, हाम्रै ज्वाइँ हुन्छन् होइन, हाम्रै नातागोताका मान्छे हो। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ जिन्दगी जिउन चाहिँ दिनुपर्छ, उसलाई चाहिँ तहस नहस पार्ने खालको वातावरण चाहिँ क्रिएट गरिदिन हुँदैन भन्छु कि। कानुन भनेको कुरा त अहिले बन्यो नि, हाम्रा बुढापाका, हाम्रा बाबुबाजे, हाम्रा कतिजना हामीले गाउँ टोलमा देख्दै आएको, एउटाले दुईवटा तिनवटा बिहे गऱ्यो भने तैँले लैनो भैँसी पालेर गर होइन, तैँले यो पाखाबारी गरेर खा, तैँले घर सम्हाल, त मोरा नल्याउनु पर्ने दुई तिनवटा होइन।
हो, खा
मुखियाहरूका त्यो बेलाका बुढापाकाको सल्लाह हेर्नु न, एउटा घर बचाउनु पर्छ, वाइ टोलको कुरा बाहिर लान हुँदैन, घरको कुरा बाहिर लान हुँदैन, मिलाएर राख।
हुँदैन,
तिनैजनासँग छोराछोरी लस्करै जन्माएका पनि देखेछौँ होइन, पालै पालो होइन।
दिएछ
तिनजना श्रीमती छ, तिनैजना श्रीमतीबाट सन्तान जन्मेको छ, अनि उनीहरू खुसी पनि छन्, खुसी पनि छन्।
छ। ए पहिला
खुसी भनेको आफैबाट हुने कुरा हो क्या, अर्काले ला भनेर दिँदैन क्या खुसी।
दिँदैन, हजुर,
खुसी आफैले बटुल्ने हो, साना साना कुराहरूमा खुसी हुने हो। अब अहिले जति डिजिटल जमाना आयो त्यति त्यो श्रीमान अर्कोसँग नलागे पनि कताबाट अब श्रीमतीहरू पनि त्यस्तै भइहाले, श्रीमानहरू पनि त्यस्तै भयो, डिजिटल जमाना आयो के सबै कुराहरू। अब लभ गर्ने डिजिटल होइन, बिहे गर्ने डिजिटल, अब फोटोबाट बिहे गर्ने, यस्तो यस्तो जमानामा चाहिँ अलिकति दुःख चाहिँ लाग्छ मलाई होइन, अब अलिकति दुःख लाग्छ।
सबै
अनि अघि तपाईँले उठाउँदै गर्नुभएको विषय एउटा चाहिँ जस्तो कि दोस्रो महिलालाई नै गाली गर्ने, मेरो पुरुष त मेरो बुढा त राम्रो थियो नि, उसले चाहिँ समस्या निम्तायो भन्दै गर्दाखेरि आफ्नो श्रीमानमा भएका गुणहरू पनि हामीले छुट्याउन सक्नुपर्छ होइन। ऊ बिचरा एकल महिला थिइन्, उसलाई त माया नचाहिएको माया खोजिहाल्छ नि होइन, तर उसको जिम्मेवारी उसको घरको श्रीमतीको ठेक्का चाहिँ त्यो एकल महिलाले लिएकी छन् त होइन।
गुण बैगुण हो।
त्यो एकल महिला त आफै सङ्घर्ष गरेर खाने, अब कोही आयो माया गर्यो, अब बुढी चिने छैन, परिवार चिने छैन, अनि कताबाट त्यसको बुढीको ठेक्का लिन्छ त, रोला कि नरोला होइन, लिँदैन नि त। अब उसले आएर माया गरेर उसले उ गर्छ भन्दा उसलाई त माया नपाएर सेवा नपाएर बसिरहेको हुन्छ, ऊ त एक्सेप्ट गरिहाल्छ नि। त्यो कुरालाई चाहिँ आफ्नो श्रीमतीले कसरी लिने भन्ने कुरा चाहिँ हामीले नै बुझ्नुपर्छ। त्यो एउटा महिलालाई मात्रै होइन कि तैँले चाहिँ आफ्नो 20औं वर्ष अँगालोमा च्यापेको स्वास्नीको चाहिँ त ठेक्का नलिने, अब त्यो हिजो भेटेको आइमाईले चाहिँ ठेक्का लिन्छ त, महिलाले ठेक्का लिन्छ त, अर्को घरमा भएको महिलाको लिँदैन नि त होइन। अनि यो खालको चाहिँ गर्न हुँदैन भन्छु म। अब यो हाम्रो महिला सशक्तिकरणको कुरा गरिरहँदाखेरि पनि त्यो पनि एउटा पाटोमा पर्छ होइन। हामी घरबाटै चाहिँ हामीले सुरुवात गर्नुपर्छ। यदि श्रीमानलाई सम्झाएर हामीले फर्काउने सक्यौँ भने फर्कायौँ, सकेनौँ भने पनि हामीले सहजीकरण गरेर बरु छुट्टिएर आफू आनन्दले जिन्दगी बिताएर बस्नु होइन। तर समस्या क्रिएट गरेर अदालतसम्म पुग्ने, ए समाजमा मिडियाबाजी गर्ने, त्यो घरको कुरा चाहिँ नगरौँ। हामी महिलाकै अपमान हुन्छ होइन, हामी महिला दिदीबहिनीहरूकै नराम्रो हुन्छ भन्ने जस्तो चाहिँ लाग्छ क्या मलाई।
दिदी थोरै टपिक चेन्ज गरेँ त मैले। यो अब अहिले यहाँसम्म आइरहँदा बाल्यकालदेखि यहाँसम्म आइरहँदा हजुरले कुनै क्षण छ जो सम्झेर अहिले पनि बडो उल्फट्याङ काम गरेछु मैले, या यस्तो किन गरेँ होला जस्तो लाग्ने कुनै क्षण छ?
अब त्यस्तो उटपट्याङ उटपट्याङ भन्ने वर्ड प्रयोग गर्नु हो कि उटपट्याङ चाहिँ अलिकति अर्कै विषयवस्तुलाई भन्छ कि जस्तो लाग्छ।
हो, सरी सरी, त्यसको लागि चाहिँ सरी है, मैले त्यो बोलेको भए।
अनि उटपट्याङ
जस्तो हुन्छ नि हामी कसैको केही सानो सानो बच्चामा त थाहा नहुने, कसैको बारीमा गयो केही चोरिदियो होइन, त्यसपछि पिटाइ खाने अल्पट्याङ भन्छ होइन, जसको चोर्यो घरमा आएर धुलो हुने गरी हाने घरमा, त्यस्तो के केही छ कि छ?
ए उटपट्याङै भन्छ, उटपट्याङ उटपट्याङ। अब त्यो चाहिँ छ, म भैँसी चराउन जाँदाखेरि भैँसी हरायो।
हो,
अनि मेरो आमाले मलाई यत्रो लट्ठीले दुईटा काङ्लाबाट हम्फाल्ने गरेर होइन, त्यो दौडिने गरेर खेदेर मलाई कुट्नु भयो कि, ए मेरो आमा होइन बुवाले त्यसरी कुट्नु भयो।
ए
अनि म त्यो गाउँै छोडेर अर्को साथीको घरमा गएर अर्को टोलामा गएर बसेँ कि। अनि मेरी आमा चाहिँ मलाई खोजेर रुँदै रुँदै खोजेको त्यो बाल्यकालमा।
बिचरा
अनि कहाँ गएछ भन्दाखेरि अनि म चाहिँ एउटा साथीकोमा गएर भोलिपल्ट बिहान लुरु लुरु आउँदाखेरि मेरो आमाले चाहिँ मलाई चाहिँ अलिकति अँगाल मारेर होइन, कहाँ हराएको कहाँ गएको। अनि बेलुका भएपछि त भोलिपल्ट हो कि कहिले त भैँसी पनि आयो कराउँदै होइन। अनि म पनि आएँ, भैँसी पनि आयो क्या, त्यो
ठुलै नोक्सान गर्नुभएको छ भैँसी हराएर। अनि
लैनो भैँसी हरायो होइन। अनि त्यो चाहिँ अलिकति अलिकति उटपट्याङ्गै हो। हामी चाहिँ रुखमाथि बसेर मजाले गीत गाउने कि, अनि भैँसी कता हराएछ हराएछ के।
हो है।
हजुर
अनि त्यो गाउँघरमा दोहोरी चल्थ्यो नि पहिला दिदी, हजुरले त्यस्तो हेर्नुभयो जस्तो दोहोरी चल्ने रमाइलो हुने त्यस्तो?
हो, दोहोरी पनि चल्थ्यो अलिअलि, केटाकेटीहरू हामी नै थियौँ होइन। अनि त्यसपछि फेरि अब तिहारको रमझम आयो भने चाहिँ देउसी भैलोको लागि तयारी गर्ने अवस्थामा राति राति नाच्ने गाउने हुन्थ्यो।
देउसी भैलो
हामीभन्दा सिनियर दाजुहरूले दिदीहरूले सिकाउनुहुन्थ्यो। त्यो चाहिँ पिकनिक जाने, देउसी भैलो खेलिसकेपछि चाहिँ त्यो पैसाले चाहिँ जङ्गलमा पिकनिक जाने।
फेरि पिकनिक जाने होइन?
अहिले जस्तो रिसोर्ट थिएन होइन, जङ्गलमै जाने हामी त, जङ्गलमा जाने, दाउरा बाल्ने, अनि आखिर वन भात पकाएर खाने भन्ने हुन्थ्यो।
थिएन नि त। हो, त्यही हो नि त।
पिकनिक भन्ने नै हुँदैन थियो क्या त्यो बेला, त्यो ओडै थिएन क्या पिकनिक भन्ने, लभ गर्ने भन्ने होइन, I love you भन्ने थिएन क्या।
थिएन थिएन थिएन।
कसैलाई मन पऱ्यो भने माया गर्छु भन्ने, अनि पिकनिक जान पर्ने वनभोज खान जाऊँ भन्ने खालका त्यो खालको चाहिँ थियो।
हजुर थियो है।
जङ्गलमा जाने, त्यही भात दाल पकाउने, मासु पकाउने, खाने, त्यो चाहिँ थियो।
अगाडि आगामी दिनहरूको दिदीको प्लान के छ, अब के गर्ने त्यस्तो के छ प्लान?
अब मैले चाहिँ सेवै हो गर्ने। मैले गाडी चलाउने बेलादेखि चाहिँ मैले सेवै गरेको, गोठालो नै सेवा गर्छु म, गोठालो नै भएर चाहिँ जिन्दगी बिताउने, बालबालिकाको गोठालो आमा बनेरै।
हजुर, आमा बनेरै त भनेपछि अहिले 35-37 जना हुनुहुन्छ, अब यहीलाई थप्दै जाने, आफू सबैको आमा बन्ने, सबभन्दा ठुलो खुसी नै यही हो होइन?
हजुर। अब यस्तो छ, अब आफूले मैले भने नि म गाउँबाट धेरै दुःख गरेर स्ट्रगल गरेर आएको होइन।
हजुर।
अनि त्यो दुःखलाई सम्झेर पनि मैले चाहिँ हामी जस्तो दुःख नपाओस् बच्चाहरूले, शिक्षादेखि वञ्चित भएको, परिवारदेखि वञ्चित भएको हो म होइन। त्यो भएर शिक्षा चाहिँ कति महत्त्व छ भन्ने कुरा चाहिँ अहिले बुझेको छु। शिक्षा सँगसँगै म बालबालिकाहरूलाई चाहिँ एउटा नैतिकतावान बनाउनु पर्यो, मानवीय एउटा बनाउनु पर्यो, एउटा जागरण गर्नु पर्यो भन्ने उद्देश्यले चाहिँ अगाडि बढाएको छु म चाहिँ।
दिदी कुनै टाइम त्यस्तो छ जस्तो कि सबैको बालबालिकाहरूको माया त उत्तिकै हो होइन, सबै चिज जिम्मेवारी पुऱ्याउँदा पुऱ्याउँदा पनि खाना बनाउनलाई यसो बोरामा चामलै सिद्धिएर बसेको दुःख लाएर अब के गर्ने होला भन्ने आत्तिको दिन छ है?
छ नि, छ।
त्यतिखेर चाहिँ कसरी चलाउनु भयो?
अब यस्तो हुन्छ, मान्छे हो हामी होइन, घरभित्रको कुरा हुन्छ, कहिले कहिले अभाव हुन्छ।
हजुर हजुर,
जब म गाडी चलाउने मान्छेहरूले हेर्दा पनि यो गाडी चलाउनेले कसरी यतिका बच्चा पाल्छ होला भनेर पनि भन्ने गर्नुहुन्छ होइन। अब सबै कुराहरू भन्नलाई त अप्ठ्यारो, तर पनि अब कहिले कहिले पकाउँदा पकाउँदै पनि अब बेलुका तरकारी चाहिँ केही छैन, अब साथमा पैसा पनि हुँदैन होइन।
हजुर,
अनि त्यो बेलामा चाहिँ के गर्ने होला भन्ने समस्या चाहिँ हुन्छ, भएको पनि छ।
हुन्छ है। यो पैसा चाहिँ के रहेछ क्या दिदी? सबैले पैसा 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 भन्दा बेला पैसा चाहिँ के रहेछ?
पैसा चाहिँ पैसा सबै थोक पनि हो, पैसा सबै थोक पनि होइन होइन। हामीले अघि नैको एउटा विषयमा पनि जोडेका थियौँ नि होइन, यो विषय। पैसाले मान्छेको जिन्दगी पनि बचाउँछ, पैसाले मान्छेको जिन्दगी पनि लिन्छ, जे गर्छ त्यही पैसाले गरेको छ। तर मैले चाहिँ कसरी लिन्छु भन्दा पैसाको पछि हामी होइन, हाम्रो पछि पैसा आओस् भन्ने चाहन्छु क्या। पैसाको पछि चाहिँ म कुद्न मन लाग्दैन। यदि पैसाकै पछि कुद्ने हो भने मैले युएनको गाडी पनि चलाएको थिएँ, राम्रै छ त्यहाँ कमाइ होइन। अब ठुलो कुरा त गर्दिनँ म, ठुलो हाकिमहरू जस्तो त होइन, एउटा चालकै भए पनि अरू क्षेत्रभन्दा एउटा कुटनीतिक गाडी चलाउँदाखेरि चाहिँ राम्रो छ इन्कम, मैले त्यो गर्न पनि सक्थेँ होइन।
हजुर।
तर त्यो सबै कुराहरू छोडेर मैले बालबालिकालाई समेटेर त्यसैको खुसीमा रमाएको छु। पैसामा रमाउन पाएको छैन नि म होइन। बालबालिकाको अभावमा, बालबालिकाहरूको मायामा, बालबालिकाहरूको दुःखमा रमाएको छु। पैसैमै रमाउने हो भने त जति रमाउनु, म पहिला रमाएँ पैसामा, कमाएँ, प्रशस्त कमाएँ, आमा छोरा आनन्दले बसियो, केही कुराको कमी थिएन। तर त्यो पैसाले केही पनि दिएन नि त। मेरो छोरालाई मैले बिदाई गर्नु पर्यो, म जाने बाटोमा छोरालाई बिदाई पठाउनु पर्यो होइन। त्यही कारणले गर्दाखेरि ती सबै कुराहरू छोडेर अनि म चाहिँ छोराछोरीकै मायामा रमाएको छु।
आफन्त भने के रहेछ दिदी? आफन्त चाहिँ कस्तो रहेछन्? जस्तो दुःख परेको बेला कुनै अप्ठ्यारो परिरहँदाखेरि आफन्तले देखाउँछन्, आफ्नो आफन्तले बानी देखाए भन्छन् नि कतिले होइन, त्यस्तो चाहिँ के रहेछ आफन्त भनेको? दुःखमा काम लाग्ने मान्छे हो आफन्त?
अब यस्तो छ, यो आफन्तको अनुभव छैन मसँग, त्यस कारणले गर्दाखेरि त्यति धेरै विश्लेषण पनि गर्न चाहन्न होइन। आफन्तको माया कस्तो हुन्छ भन्नको लागि त पहिला आफन्तको माया पाएर पछि बिछोडिएको हुनु पर्यो होइन। अब मैले चाहिँ आफन्तको माया पनि पाइनँ, अनि आफन्तको धोका पनि अब मायै थिएन भने त त्यसको धोकाको पनि के फिल गर्ने र, होइन?
सही। के फिल गर्ने हो?
जसले माया गर्छ त्यसले धोका दियो भने बल्ल पीडा हुन्छ। अनि त्यो भएको भएर अब मायै थिएन भने त त्यो के धोका भन्ने के माया भन्ने के।
हजुर
त्यस कारणले गर्दाखेरि मेरो आफन्ती पनि छैन, अनि आफन्तीले दिएको पीडा पनि छैन भन्छु म चाहिँ।
हजुर, छैन भनेपछि साथीभाइसँग पाएको माया नै ठुलो कुरा हो, साथ सपोर्ट छ।
सबै कुरा मेरो लागि मेरो आफन्त भनेको जसले मलाई के भयो भनेर सोध्छ, जसले मलाई तैँले खाना खाइस् कि खाइनस् भनेर सोध्छ, जसले तँलाई के अभाव छ, तैँले यतिका बच्चा राखेको छस् भनेर सोध्छ, होइन? तेरो लागि म केही गर्न सक्छु कि भनेर एक एक कदम अगाडि बढाउँछ। जसले मलाई केही मेरो अनुहारमा केही देख्दाखेरि पनि मुख फर्काएर हिँड्दैन, त्यो हो नि त आफन्ती, होइन? अनि त्यस कारणले गर्दाखेरि मेरो आफन्ती म भन्दा पनि म अरूको आफन्ती बन्न सकौँ भन्ने हो।
सकौँ।
म चाहिँ अरूको आफन्ती बनेर हिँड्न पाऊँ भनेर त्यही कामना गरेको छु।
धेरै राम्रो सोच है दिदी, अगाडि लाइफमा धेरै अगाडि बढ्नु होला। सबै बच्चाहरूको आमा गोठाले आमा भन्नुहुन्छ हजुरले आफूले आफूलाई है।
म गोठालो मदर रेविका हो।
यति धेरै खुसी मिलोस्, आफूले गरेको काममा सबैमा सफलता मिलोस्। आगामी दिनहरू पनि हामी दिदीसँग भेटिरहनेछौँ। यो मिठो तितो कुराहरू त भइरहन्छ, भेटेर सधैँ यसरी गफगाफ गरिरहन पाइयोस्। खुसी लाग्यो धेरै हजुरसँग कुरा।
एकदम धन्यवाद। आफ्ना सबै भित्र मनभित्रका केही कुराकानीहरू गर्ने समय दिएको लागि बहिनीलाई पनि धेरै धेरै धन्यवाद।
हस्।